यो ट्राफिक इन्जिनियरिङ हामी सबै भनेका छौँ। यो यदि नोटमा रिफरेन्सको लागि मैले दिनको लागि हालेको, केही एउटा गर्नु पर्दैन। हामीले भनेको जस्तो ट्राफिक इन्जिनियर भने के घोकिराख्नु पनि पर्दैन। इन्स्टिट्युट अफ ट्रान्सपोर्टेसन इन्जिनियर युएसएले भनेअनुसार भनेर पनि कण्ठ गर्नु पर्दैन। हामीले आफ्नै बुझेको भाषामा लेख्दा हुन्छ। अब्जेक्टिभ भनेको एससी भनेको पहिला जस्तो थियो, त्यो किन भएन भन्दा भेहिकलहरू बढ्दै गएपछि के भन्दा सेफ इकोनोमिक हुँदै आएन। तसर्थ यसको कुरालाई डिल गर्नलाई चाहिँ नयाँ ब्रान्चको रूपमा चाहिँ ट्राफिक इन्जिनियरिङ भनेर आयो भन्ने कुरालाई आफ्नो ल्याङ्ग्वेजमा लेख्दा हुन्छ। तर के के लेख्ने भन्नको लागि चाहिँ यहाँ एटलिस्ट नोटमा होस् भनेर चाहिँ हामीले पहिलो दिनको लागि चाहिँ अलिक राखिदिएँ। अब scope of traffic engineering first दिन पनि भनेको याद छ मलाई कसले? सर स्कोप र अब्जेक्टिभमा फरक।
सर, एबोटिङ ल्यान्ड्स भनेको के हो?
एबोटिङ नजिकको, एबोटिङ भनेको नजिकको।
अघिल्लो स्लाइडमा।
जस्तै के हुन्छ भन्दा अब योमा ठ्याक्क जोडिहालेँ है, त्योमा चाहिँ हामी ट्रान्सपोर्ट प्लानिङ पढिसकेका छौँ। प्लानिङमा एउटा के थियो इम्पोर्टेन्ट भन्दा land use and transportation cycle भनेर हामीले पढेका थियौँ होइन। ल्यान्डको भ्यालु चेन्ज भएपछि के हुन्छ भन्दा पहिला एउटा पनि बस्ती थिएन, एउटा पनि बस्ती थिएन, दुईवटा घर बसे अरे। दुईवटा घर बसेपछि के त ए फलानाले त घर बस्यो भने एक दुईवटा अरू घर थपिन्छन्, थपेपछि उनीहरूले बाटो खोल्न सुरु गर्छन्। बाटो खोलेपछि सुरुमा उनीहरूले पिच गर्न सुरु गर्छन्, ए पिच भएको बस्ती रहेछ भनेर अरू मान्छे बस्छन्। त्यो बसेर जग्गाको मूल्य पनि बढ्छ। अनि उनीहरूले होइन अब हाम्रोमा चाहिँ टेम्पो सम्पो भए पनि चल्नुपर्छ भन्छन्। टेम्पो चलेको देखेपछि अझ अरू मान्छे बस्छन्, अलिक डिमान्ड बढ्छ। डिमान्ड बढेपछि अब के होइन अब त बस चलाउनुपर्छ, पब्लिक ट्रान्सपोर्ट स्टप राख्नुपर्छ भन्छन्। त्यो भनेपछि चाहिँ ट्रान्सपोर्ट नेटवर्कको ट्रिप पनि बढ्दै गयो, मान्छे ल्यान्ड भ्यालु पनि बढ्दै गयो र यो साइकल कन्टिन्युसली रिपिट हुन्छ भनेर हामीले land use and transport cycle भनेर पढेको थियौँ होला। त्यो पार्टले गर्दा यो ल्यान्ड नजिक नजिक रहेको ल्यान्डहरू पनि कुन किसिमले चाहिँ के हुन्छ भन्दा इभोल्भ हुन्छन् पछिल्लो चरणमा। रेलवेको स्टेसन बन्यो अरे, अब पूर्व पश्चिम रेलमार्ग अनि विद्युतीय रेलमार्ग भन्ने पनि सुनेछौँ कता कता हल्ला हामीले। त्यो आएको खण्डमा त त्यो हुने स्टेसनको वरपर त एउटा नयाँ किसिमको अनि सेटलमेन्ट बस्छ होला। त्यहाँ नयाँ किसिमको चाहिँ हामी टर्म भन्छौँ भने ट्रान्जिट ओरिएन्टेड डेभलपमेन्ट भन्छौँ। भने स्टेसन भएको वरपर चिया पसल खुल्छ होला, चिया पसल भएपछि अलिकति अझ पसल थपिँदै जान्छन् होला, त्यहाँ पसल थपेपछि अरू मार्केटहरूले पनि मार्केट पाउँछ होला। यसरी हामीले चाहिँ त्यो कुरालाई पनि हेर्नुपर्ने पार्ट केले हेर्छ भन्दा ट्रान्सपोर्टेसनमा ट्राफिक इन्जिनियरिङको पार्टले हेर्छ। र यसलाई सपोर्ट कसले गर्छ भन्दा urban planning, master in urban planning पढेको मान्छेहरूले पनि यसलाई सपोर्ट गर्छ भनेर ट्राफिक इन्जिनियरले हाइवे स्ट्रिट मात्र नभए त्यसको नजिक नजिकको पेरिफेरीमा हुने ल्यान्ड डेभलपमेन्टहरूको कुरा पनि गर्छ भन्ने कुरा जोडेको, ठिक छ है। र यसमा सोधिहालेको हुनाले मैले अर्को एउटा टर्म पनि भनिहालौँ। यसमा मोबिलिटीको कुरा धेरै इम्पोर्टेन्स हुन्छ। जस्तै एसेसिबिलिटी र मोबिलिटी त्यो पनि प्लानिङमा सुनेर आएको छौँ होला। पहिलो काम भनेको त हामीले हरेक जिल्लाको सदरमुकाममा पहुँच पुर्याउने हो। मुगुमा पनि बाटो चाहियो हामीले, जुम्लामा पनि बाटो चाहियो, डोल्पामा पनि बाटो चाहियो भन्छ। बाटो पहिला त हामीले बाटो पहुँच पुर्याउनु पऱ्यो भने काठमाडौँमा पनि पहिला बाटोको झपझप झपझप खोल्ने काम गरे। त्यसपछि बाटो खोलिसकेपछि के भन्दा भेहिकल ग्रोथ बढेपछि काठमाडौँमा के भन्दा बाटो त छ नि, काठमाडौँको हरेक ठाउँमा बाटो पुगेछ, तर के हो भन्दा मान्छे टाइमली पुगेन भने मोबिलिटी त्यसपछि इम्पोर्टेन्ट आयो भने चाहिँ पहिलो अब्जेक्टिभ मोर रोड हुन आउँछ होला। पहिला सकेसम्म बाटो खोलौँ, जस्तो सुकै होस् बाटो खोलौँ, अथवा मैले भाषण गरेर आएको छु बाटो बनाउँछु भनेर मेयर साहबले बाटो खोल्लान्, कुनै नेताले मैले त यो गर्छु भनेर भाषण गरेर आएको छु भने बाटो खोल्या खोले गर्छन्। त्यसपछिको दोस्रो चरण भनेको चाहिँ इफिसियन्ट मोबिलिटी भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ टाइमली पुग्ने, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ अनि उसको चाहिँ एकदमै कम्फर्ट तरिकाले पुग्ने भने चाहिँ मोबिलिटी त्यसपछि आउँछ। भने चाहिँ ट्राफिक इन्जिनियरिङले चाहिँ एसेसिबिलिटी भन्दा पनि बढी केमा टार्गेट डिल गर्छ भन्दा मोबिलिटीमा डिल गर्छ, भनेको timely movement of people and गुड्समा deal गर्छ, safely movement of people and गुड्समा deal गर्छ भनेर एसेसिबिलिटी र मोबिलिटी टर्म पनि बुझ्नु पर्यो। ट्राफिक इन्जिनियरिङले चाहिँ मोबिलिटी भन्ने पार्टमा कुरा गर्छ भन्ने कुरा जोड्नु खोजेँ है ट्राफिक इन्जिनियरिङमा। यो चाहिँ हामी थ्योरीमा सबै नोट पाउँछौँ है यो चाहिँ। त्यसपछि सिम्पल अर्को पार्ट भनेको यो पनि कहिले कहिले आउने भएको हुनाले अब फेरि पनि भन्छु यो किताबमा छ घोक्नुपर्छ भन्ने पनि छैन। Scope of traffic engineering भन्यो भने के सम्झिने भन्दा यो ट्राफिक इन्जिनियरिङ पढ्दा मैले के के पढेँ त त्यो सबैलाई लेख्दै हुन्छ। भने ट्राफिक इन्जिनियरिङको अब्जेक्टिभ भनेको के हो भन्दा safe, easy, comfort, economic, environmental friendly, sustainable transportation होला अनि त्यसको अब्जेक्टिभ भन्ने भयो। स्कोप भनेको कार्यक्षेत्र के के कभर गर्यो भन्दा त्यो ट्राफिक इन्जिनियरिङ च्याप्टरमा के के पढ्यो सम्झिने, भट्टाभट हालिदिने, त्यति पार्ट हो। भनेपछि यहाँ जे जस्तो टर्म लेखे पनि हामीले के भन्छ यो कुरा पढेर आएका छौँ है। यसलाई चाहिँ हामीले सुरुमा ट्राफिक इन्जिनियरिङ सुरुमा अब हामीले पढ्ने पार्टमा ट्राफिक क्यारेक्टरिस्टिक्स पढ्छौँ, त्योमा चाहिँ रोड युजर क्यारेक्टरिस्टिक्स र भेहिकुलर क्यारेक्टरिस्टिक्स थियो होला, त्यो एउटा स्कोप भयो। दोस्रोमा त्यसपछि हामीले volume study, speed study, capacity study, origin destination study, traffic flow study, parking study, accident अथवा क्र्यास स्टडी भनेर लेखेको थियौँ होला, त्यो त्यसको अर्को स्कोप भयो। भनेपछि यसरी हामीले के के पढ्यौँ सम्झिने त्यो हाल्ने।
अब यसलाई हामीले डिफाइन गर्नलाई चाहिँ यो किताबमै भएको तरिकाले ल्यायौँ हामीले। एउटा ट्राफिक क्यारेक्टरिस्टिक्स भयो, त्यसमा रोड युजर र भेहिकल हुने भयो। ट्राफिक स्टडी र एनालाइसिस भनेपछि त्यसपछिको जुन जुन हिसाबवाला थियो नि त्यो सबै योमा आउने भयो। एनालाइसिस भनेको हिसाबवाला पार्ट ट्राफिक भल्युमबाट सुरु भएर एक्सिडेन्टसम्मको पार्टमा हिसाबै हिसाब गरेर आएको थियौँ हामीले। सिग्नल टाइमिङ डिजाइन तल छ, त्यसलाई माथि राखेनौँ हामीले। त्यो सबै चाहिँ ट्राफिक स्टडी एन्ड एनालाइसिसभित्र राखिदिने। मानव इक्जाममा हजुर।
ट्राफिक क्यारेक्टरिस्टिक्स र ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्सलाई कसरी छुट्याउने सर? What is the
त्यो यसरी हेरौँ है। ट्राफिक क्यारेक्टरिस्टिक्स भन्ने बित्तिकै हामीले केमा गरौँ भन्दा ट्राफिक भनेको त हामीले फर्स्ट दिन पनि भनेको थियौँ, सबै रोड युजर भेहिकल सबैको क्यारेक्टरिस्टिक्स भनेको ट्राफिक क्यारेक्टरिस्टिक्समा भने त्योमा ट्राफिकका कम्पोनेन्ट भनेको भेहिकुलर प्लस रोड युजर भएको हुनाले त्यसको क्यारेक्टरिस्टिक्स हेर्ने पार्ट भने त्यसको इन्डिभिजुअल अनि बाइकको क्यारेक्टरिस्टिक्स अनि त्यसपछि आएर स्पिड क्यारेक्टरिस्टिक्स, लेन्थ वेट हाइटको क्यारेक्टरिस्टिक्स हेर्ने, इन्डिभिजुअलको क्यारेक्टरिस्टिक्स हेर्ने पार्ट चाहिँ ट्राफिक क्यारेक्टरिस्टिक्सभित्र भयो। भने त्यो फ्लो हुने भनेको फ्लो भनेको के भल्युम भने जुन स्पिड फ्लो डेन्सिटी भन्ने हामीले ग्राफ पनि भनेको थियौँ, त्यो कुरा हेर्ने पार्ट भनेको चाहिँ ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्स भने फ्लोको धेरै सिस्टम क्यारेक्टरिस्टिक पढ्यो ट्राफिक फ्लो क्यारेक्टरिस्टिकभित्र भने ट्राफिक क्यारेक्टरिस्टिकभित्र चाहिँ इन्डिभिजुअल क्यारेक्टरिस्टिक पढ्यो, त्यसरी बुझौँ है दोस्रो पार्ट। त्यसपछि पार्टमा हामीले के गरेन ट्राफिक साइन सिग्नल मार्किङहरू भनेर पढ्यौँ हामीले। भने अपरेसन पार्ट पहिला हामीले के गर्यौँ भन्दा रोड यस्तो रोड युजरलाई लिएर ध्यान दिएर बनाउनु पर्छ भन्ने सम्झिनु पर्यो। त्यसपछि भएभरको एनालाइसिस पढ्यौँ। त्यसपछि हामीले चाहिँ अब साइन सिग्नल मार्किङहरू के के छन् भन्ने पढ्यौँ, त्यसलाई चाहिँ ट्राफिक अपरेसनमा राख्यौँ। त्यसपछि चौथोमा ट्राफिक प्लानिङ भन्ने बेलामा चाहिँ कुन बाटोलाई कसरी प्रायोरिटी दिने, कुनलाई के गर्ने भन्ने पार्ट चाहिँ चौथोमा प्लानिङमा राखेँ, तलमाथि भए केही फरक परेन। त्यसपछि डिजाइन भन्ने पार्टमा ट्राफिक सिग्नल डिजाइनहरू पढ्यौँ होला। त्यो पब्लिक ट्रान्सपोर्टेसनको पनि कहाँ कहाँ राख्ने, कुन कुन टाइममा, जस्तै बिहान पनि त्यही 2 मिनटमा गाडी छुटाउने अरे 9 बजे, दिउँसो 1 बजे पनि त्यही 2 मिनटमा गाडी छुटाउँदा त हुँदैन होला नि त, भने पिक आवरमा चाँडो चाँडो गाडी छुटाउनु पर्छ होला, अब पिक आवरमा अलिक ढिलो ढिलो गाडी छुटाए पनि हुन्छ होला। तसर्थ डिजाइनमा के पऱ्यो भन्दा ट्राफिक इन्टरसेक्सन डिजाइनहरू पनि परे, सिग्नल टाइमिङको माथि ट्राफिक अपरेसनमा हाल्न पनि मिल्यो, तल हाल्न पनि मिल्यो, पब्लिक ट्रान्सपोर्टेसनको डिजाइनहरू पनि परे, त्यस्ता कुराहरू। अनि अघि भनेको इन्टरचेन्जहरूको डिजाइनहरू पनि परे, त्यसरी हामीले डिजाइन भन्ने पार्टमा राख्छौँ। त्यसपछि आएर एडमिनिस्ट्रेसन एन्ड म्यानेजमेन्ट भन्नेमा हामीले 3 भनिसकेछौँ है, इन्जिनियरिङ, एजुकेसन, इन्फोर्समेन्ट, त्यो कुराहरू हामीले केमा गर्छौँ ट्राफिक एडमिनिस्ट्रेसन एन्ड म्यानेजमेन्ट। अनि इन्जिनियरिङ के के कुरा राख्ने, एजुकेसन जनतालाई के के जनचेतना दिने, जस्तै हामीले फ्लाइओभर राख्यौँ भने पनि कताबाट जाने मान्छे कन्फ्युज होला, राइट टर्न कताबाट गर्ने, लेफ्ट अनि त्यसपछि सिधा कताबाट जाने भन्ने होला, त्यसको जनचेतना दिनु पर्यो। त्यसपछि इन्फोर्समेन्ट गर्नु पर्यो, किन नियम सिकाउँदा सिकाउँदा टेर्दैनन्, नटेरेपछि हामीले इन्फोर्समेन्ट गर्नु पर्यो भन्दा 3E भन्ने टर्म चाहिँ हामीले योमा पनि लिन्छौँ। 3E भनेको के त हामीले फर्स्ट दिन पनि डिस्कस गऱ्यौँ। र अन्तिममा चाहिँ यहाँ लुकेको पार्ट भनेको चाहिँ रिसर्च पनि छ। मेन पार्ट हाम्रोमा नेपालमा हामीले सुरुदेखि भनेको पार्ट के भन्दा हाम्रोमा रिसर्च सुरु भएको छैन। रिसर्च सुरु नभएको हुनाले बिस्तारै बिस्तारै 2010बाट चाहिँ हाम्रोमा चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङ भनेर पुल्चोकमा 20 जना र नेकमा 30 जना भनेको वर्षमा 50 जना चाहिँ ट्रान्सपोर्टेसन सम्बन्धी स्टडी सुरु भएको छ। भनेपछि त्योमा पनि थेसिस गर्नुहुन्छ केहीले, त्यो बल्ल हाम्रोमा रिसर्चको पार्ट सुरु भएको छ भने यो रिसर्च कन्टिन्युसली छ। पर्सेप्सन रियाक्सन टाइम कति नेपालको लागि, वाकिङ स्पिड 1.2 मिटर पर सेकेन्ड होइन कि 1.25 हो कि 1.15 हो कि, त्यस्तोवाला कुराहरू निकाल्नुपर्छ। तसर्थ स्कोप अफ ट्राफिक इन्जिनियरिङ भनेर सोध्यो भने चाहिँ traffic characteristic, traffic study, traffic operation, traffic planning, traffic design, traffic administration, research भनेर यो लेख्नु। यदि यो पनि आउँदैन भने के के पढ्यौँ भनेर सम्झिने उमा
सर यो अर्बन ट्रान्सपोर्टेसन प्लानिङ प्रोसेस एकचोटि सर लेखाएको छ, त्यसमा अब के लेख्नु पर्यो होला सर?
हजुर,
यो अर्बन ट्रान्सपोर्टेसन प्लानिङ प्रोसेस भनेर लेखाएको छ कि सर, यो इन्भेन्ट्री, ट्रिप जेनेरेसन, डिस्ट्रिब्युसन के लेखाएको छ, मोडल स्पिड, त्यस्तो हुन्छ कि सर हाम्रो यहाँ?
बुझेँ बुझेँ। भने त्यो पार्टहरू, त्यो प्लानिङ भन्ने पार्टमा चाहिँ प्लानिङ च्याप्टर पढ्ने बेला हामी त्यसको बारेमा डिस्कस गरेनौँ। ल ठिक छ है त। भनेपछि अर्बन ल प्लानिङमा सिम्पल सर्टकटमा भनिहालेँ है त। जस्तो मेन कम्पोनेन्ट भनेको चाहिँ हाम्रो अनि अर्बन प्लानिङको लागि चाहिँ हाम्रोमा चाहिँ 4 स्टेप मोडल भन्ने जुन अघि पनि भनेको जस्तो 4 स्टेप मोडल भन्ने हुन्छ होइन। पहिलो चाहिँ ट्रिप जेनेरेसन भन्ने भयो, त्यसपछि आयो ट्रिप डिस्ट्रिब्युसन, नाममै छ है, सबैको मिनिङ नाममै छ। पहिलो ट्रिप जेनेरेसन, दोस्रो ट्रिप डिस्ट्रिब्युसन, तेस्रो मोडल स्प्लिट मोडल, चौथो ट्राफिक एसाइनमेन्ट है। त्यो पार्ट छ होइन। त्यो पार्टमा के के हेर्छौँ भन्ने बेला नामैले भने ट्रिप जेनेरेसन मोडल भन्ने बित्तिकै ट्रिप जेनेरेसन मोडलमा के हुने रहेछ भन्दा ट्रिप भनेको चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा जानलाई हामीले ट्रिप भन्यौँ।
ट्रिप कति निक्लिन्छ, जेनेरेसन भनेको निक्लिने हो भनेको उत्पादन कति हुन्छ त, प्रोडक्सन कति हुन्छ त, एट्र्याक्सन कति हुन्छ। कलङ्कीमा बिहान 5 बजीदेखि 6 बजीसम्म कति मान्छे निक्लिन्छन् अथवा रत्नपार्कमा बिहान 5 बजी 6 बजीसम्म कति मान्छे आउँछन् भन्ने कुरा चाहिँ ट्रिप जेनेरेसनमा पर्छ भने त्यो प्लानिङमा गर्दा कुन कुन ठाउँमा कति कति निक्लिन्छ भनेर जेनेरेसनमा आयो। अब डिस्ट्रिब्युसन भनेको डिस्ट्रिब्युट गर्ने, कलङ्कीबाट निक्लिएको हजारवटा ट्रिप बिहान 5 बजेदेखि 6 बजीसम्म हजारवटा ट्रिप निक्लिन्छ भने ट्रिप जेनेरेसनबाट निकाल्यौँ अरे। त्यो हजारवटा मध्येमा चाहिँ रत्नपार्क कति जान्छ, त्यो हजारवटा मध्येमा चाहिँ अनि कलङ्की के अरे हाम्रो कोटेश्वर कति आउँछ है, कुन ठाउँबाट कुन ठाउँमा, जुन हामीले ओडी पनि भन्न सक्छौँ, त्यो वालालाई चाहिँ हामीले ट्रिप डिस्ट्रिब्युसनमा जोड्यौँ है। जेनेरेसन भनेको कुन कुन ठाउँबाट कति कति निक्लिन्छ भन्ने कुरा जेनेरेसनमा, डिस्ट्रिब्युसन भनेको कुन ठाउँबाट कुन ठाउँमा भन्ने कुरा चाहिँ डिस्ट्रिब्युसनमा गर्ने भयो है, दोस्रो पार्ट। तेस्रो एमओडिएल मोडल स्प्लिट एमओडिइएल है लेख्दा चाहिँ मोडल भनेको मोड भने चाहिँ हामीले मोड अफ ट्रान्सपोर्टेसन भनेर पनि पढेका छौँ, मिन्स अफ ट्रान्सपोर्टेसन पढ्यौँ भने चाहिँ कुन मोडबाट जान्छ। कलङ्कीबाट निक्लेको हजारवटा ट्रिपमध्ये रत्न पार्क सबै मान्छेले एउटा कार आफ्नो कार लिएर गयो अरे भने त जाम हुन्छ होला, तर त्यो मान्छेले चाहिँ होइन अनि बाइक लिएर गयो भने अलि कम जाम हुन्छ होला। त्यो मध्येमा 60जना एउटा बस युज गरेर त्यो गर्दा चाहिँ हाम्रोमा करिब करिब कति भन्दा 14-15वटा बस युज गरेर साह्रो जस्तो 15वटा बसमा 1000जना जान्छन् भने जाम हुँदैन होला। कुन मोडमा अथवा कुन मिनमा, बसमा बाइकमा कति जान्छन् भन्ने कुरा चाहिँ मोडल स्पिड मोडलमा भयो। यसले के गर्ने भन्दा पब्लिक ट्रान्सपोर्टेसन प्रमोट गर्न सक्यौँ भने पनि हामी जाम घटाउँछन् भन्ने कुरा गर्यो। र अन्तिम भनेको ट्राफिक एसाइनमेन्ट मोडल अथवा रुट एसाइनमेन्ट मोडल भन्छौँ। त्यो भनेको मतलब के भन्दा कुन बाटोबाट जान्छ। कलङ्कीबाट रत्नपार्क आउनको लागि त्यो मान्छे चाहिँ सबै मान्छे त्यही कालीमाटी हुँदै त्रिपुरेश्वर हुँदै आयो भने जाम हुन्छ होला, तर सबै भेहिकल त्यो मध्ये केही भेहिकल त्यो बाटोबाट गए, केही भेहिकल चाहिँ बल्खु आए, बल्खुबाट किनारै किनार भएर गयो भने त्यो भएको भेहिकल पनि दुईवटा रुटमा डिभाइड गयो भने जाम कम हुन्छ भने यसै अर्बन ट्रान्सपोर्टेसन प्लानिङ प्रोसेस भन्ने बित्तिकै चाहिँ हामीले अघि भनेको trip generation, distribution, modal split र ट्राफिक एसाइनमेन्ट, यो चारवटाको चाहिँ हामीले के गर्छौँ प्लानिङ गर्छौँ भन्ने कुरा हो। यो नर्मली हामीले चाहिँ प्लानिङमै पढ्नुपर्ने थियो होला, ल ठिकै छ, त्यो भयो भने यति चारवटा कुरा सम्झिराखौँ है त, ठिक छ होइन। अब त्यसपछि अब
डिजाइन पनि पर्छ र?
हजुर,
स्कोपमा चाहिँ ज्योमेट्री डिजाइन पनि पर्छ?
ज्योमेट्री डिजाइन परेन, design of traffic, traffic design भन्ने पर्यो। नर्मली इन्टरसेक्सन डिजाइनहरू पर्यो, अनि अर्बन ट्रान्सपोर्टेसन डिजाइनहरू पर्यो। ज्योमेट्रिक डिजाइन कम्प्लिटमा ज्योमेट्रिक डिजाइन त परेन, तर इन्टरसेक्सनमा पनि त ज्योमेट्री हुन्छ, त्यसले इन्टरसेक्सन डिजाइन पऱ्यो, त्यसपछि इन्टरचेन्ज डिजाइनहरू पऱ्यो, त्यसपछि आएर हामीले लेन नम्बर अफ लेनहरू डिफाइन गर्ने पार्ट पऱ्यो भने चाहिँ कम्प्लिट ज्योमेट्रिक डिजाइन चाहिँ ट्राफिकभित्रमा परेन है। त्यसरी हेरौँ। त्यसपछि हामी केमा आयौँ भन्दा यो सायद सबैलाई थाहा भएकै कुरामा चाहिँ रोड युजर क्यारेक्टरिस्टिक्समा गयौँ। त्योमा चाहिँ पिआइभी थ्योरी भन्ने कुरा अस्ति हामीले फर्स्ट दिनमा अलिअलि भन्यौँ, त्यो चाहिँ हामीले ज्योमेट्री डिजाइनमा अझ डिटेल पढेर आएका छौँ। जस्ट पिआइभी थ्योरी भन्ने मात्रै राखेँ मैले यसलाई। अहिलेलाई चाहिँ रोड युजरमा चाहिँ हामीले चारवटा टाइप पढेछौँ होला। अब चारवटालाई हामीले तिनवटामा कतै मर्ज गरे पनि केही फरक परेन, किनभने हामीले भित्रका पोइन्टहरूलाई छुटाउन भएन, त्यसलाई कसैले चाहिँ मेन्टल र साइकोलोजिकललाई कसैले एकै ठाउँमा पनि राखेको पाइन्छ। दो हामीले खन्ना एन्ड जुस्तो भन्ने किताब फलो गरिरहेका छौँ, त्यसलाई चाहिँ चारवटा टाइप छ। भने चाहिँ त्यो हिसाबले चाहिँ पहिला फिजिकल क्यारेक्टरिस्टिक्स जोडेँ। फिजिकलमा पनि पर्मानेन्ट र टेम्पोररी भनेर चाहिँ दुईवटा टाइप है। पर्मानेन्ट भनेको चाहिँ सधैँ कन्सट्यान्ट रहिरहने, टेम्पोररी भनेको आज बेलुका त्यो क्यारेक्टरिस्टिक होला, भोलि बिहान नहोला, अथवा भोलि बिहान छ होला दिउँसो नहोला भनेपछि पर्मानेन्ट र टेम्पोररी दुईवटा क्यारेक्टरिस्टिक्समा डिभाइड गऱ्यौँ हामीले। भने फिजिकलभित्र पनि पर्मानेन्ट र टेम्पोररी, केही भन्दै हो होइन नि है, ठिक छ। त्यसपछि आएर पर्मानेन्ट र टेम्पोररी, अब टेम्पोररीबाटै सुरु गरौँ। टेम्पोररी भनेको चाहिँ थकान। थकानले पनि के हुने भन्दा मान्छेको साइकोलोजीमा धेरै असर पार्छ। त जस्तै हाम्रो पहिला चाहिँ टाढाबाट भनौँ अनि सुदूरपश्चिम र मध्यपश्चिम हुने बेलामा, अहिले त कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश भयो, त्यति बेलादेखि नै पहिल्यैदेखि के हुन्थ्यो भन्दा त्यहाँबाट आउने गाडीहरू भनेको एउटै चालकले चलाउँथे। यता अनि यता पूर्वतिरको गाडीहरूमा चाहिँ दुईवटा चालक फेरेर छ, हाम्रो नियम बमोजिम पनि फेर्ने छ होला, त्यही पनि अनि हाम्रोतिरको ठाउँहरूमा चाहिँ एउटै चालकले चलाएर आउनुहुन्थ्यो। हाम्रो प्रायः नाइट गाडी हुन्थ्यो, 4 बजी चलाएर आउनुहुन्थ्यो, 11 बजी काठमाडौँ झर्नुहुन्छ, खानासाना खानुहुन्छ र त्यही दिन जानुहुन्थ्यो। अनि किन सकेसम्म काठमाडौँ बस्नुपर्ने, होटलको कस्ट खर्च, त्यसपछि आएर खाना बस्छ सबै खर्च, त्योभन्दा बरु चाँडो गयो चाँडो बस्यो भन्ने मेन्टालिटीमा छ। जसले गर्दा के भन्दा 17 घन्टा कन्टिन्युस सुर्खेतबाट काठमाडौँ चलाएर आएको चालकले दिउँसोको समयमा 3 घन्टा र 4 घन्टा रेस्ट पाउँछ।
त्योमा पनि अब कसैको सामान लिएर आउँछन्, यताउति गर्दा खाना खाएपछि आराम गर्ने मौका पाउँछ र बेलुका यताबाट 4 बजी हिँड्नु पऱ्यो भनेपछि त्यो मान्छेले रेस्ट गर्न पाएन भने त्यस्तो बेला दुर्घटनाको लेभल बढी भयो भन्ने कुरा निक्लियो। र पछि के अरे काठमाडौँ आएको एक दिन त्यहाँ बस्नै पर्ने भनेर म्यान्डेटरी जस्तो बनाए, दसैँमा बाहेक अरू बेलामा त्यो छ। आज गाडी आइपुग्यो भने आज बस्छ, भोलि मात्र जानु पर्छ भने रेस्ट दिनको लागि पनि इम्पोर्टेन्स छ भन्ने कुरालाई पनि अब टेम्पोररी क्यारेक्टरिस्टिकभित्र फ्याटिक भन्ने जोड्यो। त्यसपछि अल्कोहल मापसे भन्ने कुरा हाम्रो चेकिङको सबैलाई थाहा छ। मापसेमा
कुन चाहिँ खोल्नु नि त्यहाँ देखिन्छ, अरू केही छैन त्यहाँ।
मापसे र अनि एउटा रिक्वेस्ट है, सबैले आफू बोल्ने हो भने म्युट गरौँ है,
म्युट गरौँ यार।
म्युट गरौँ है, म्युट गरौँ।
सधैँ किन यस्तो भएको यार?
हो यार, यस्तो यस्तै हुन्छ, म्युट गरौँ न यार है। ल भनेपछि अब अल्कोहलको कुराहरू आयो, ड्रग्सको कुराहरू आए, त्यो बेलामा त हाम्रो चाहिँ ट्राफिक सेफ्टी अथवा कसरी रिडक्सन इम्प्रुभ गर्न सक्छ भन्दा पनि मापसे गरेर नचलाउँ भन्छौँ। तर त्यो कुरालाई चाहिँ हामीले कसरी जोडेका होला भन्दा कति देशहरूमा त अब मान्छेले पनि भन्छन् कुनै प्लेटफर्ममा, होइन विदेशमा त म यति वर्ष विदेश बसेर आएँ, त्यहाँ चाहिँ यति लेभलसम्म खान पाइन्थ्यो, एउटा बियर खाए केही हुन्थेन अथवा यति हुन्थ्यो भन्ने कुरा हुन्थ्यो भने ब्लडमा अल्कोहलको कन्जम्सन बिएसी पनि भन्छौँ हामीले, त्यो सर्टेन देशहरूले आफ्नो राखेको छ, कसैले 0.05 कसैले 0.08 कुनै एउटा भ्यालु राखेको छ। त्यो के भनेर दिमागमा स्ट्राइक गरेन, जस्तै कसैले चाहिँ के भन्छ भन्दा हाम्रो चाहिँ कति औषधिमा पनि हुन्छ अल्कोहल भन्छौँ भने चाहिँ दिमागलाई स्ट्राइक गर्ने भने दिमागले काम गर्न नपाउने त ब्लडमा अल्कोहलको लेभल सर्टेन लेभल पुगेपछि होला।
हेर्नु पऱ्यो भने त्यहाँ म जाँदाखेरि नै त्यहाँ अर्को काम गरिरहेको थियो क्या, मलाई थाहा थियो क्या।
ओ हेलो साथी, के हो यो?
अनि।
हेलो हेलो, को बोलेको छ यार?
ल ल म्युट गरौँ है सबैले, केही बोल्नु छ भने सोधौँ होइन, नत्र भने चाहिँ यो खास अझ इन्टरेक्सन हुन्छ भनेर चाहिँ बोथ वे गरेँ, नत्र भने म्युट गराउने कि भन्ने कुरा पनि आएको थियो, होइन इन्टरेक्सन हुनुपर्छ नलेजको लागि पनि हो भनेको, यसरी डिस्टर्ब चाहिँ नगरौँ है, सबैलाई रिक्वेस्ट हो।
एपेक्सबाट सबैलाई म्युट गराइदिनु न सर।
अनि फेरि कसैलाई सोध्न मन लाग्यो हुन्छ के हुन्छ भनेर होइन, बरु आफैले आफ्नो प्रिकसन अप्नाऊ भन्ने हो मेरो सोच चाहिँ।
सर त्यो रेज ह्यान्ड गर्ने नि, त्यसपछि खोलिदिन्छ उताबाट क्या। बिहान पनि त्यस्तै गरेको थियौँ।
त्यही गरौँला त। ल ठिक छ, मैले भनेको छु, अब हुन्छ होला ल है त। अब हामी कहाँ थियौँ भने अल्कोहलको कुरामा गर्दैछौँ र एउटा ब्लडमा अल्कोहलको कन्जम्सन भन्ने पोइन्ट पनि थियो। विदेशमा चाहिँ हामी अब मानव मास्टर पढ्न कतै गयौँ अथवा कुनै पार्टमा चाहिँ विदेश गयौँ भने चाहिँ के पाउँछौँ भन्दा चाहिँ यति लेभलसम्म चाहिँ अल्कोहल खाएर ड्राइभिङ गर्न पाइन्छ भन्नेसम्म छ कति देशहरूमा भने, कति देशमा जेरो टोलरेन्स र नेपाल पनि जेरो टोलरेन्स अन्तर्गत हो। भने त्यो बेला कतिले चाहिँ योमा रिसर्च हुनुपर्छ नेपालमा भने, तर एट the same time के भयो भन्दा हाम्रोमा रोडको कन्डिसन एकदमै वर्स्ट छ, मिक्स ट्राफिक कन्डिसन छ, त्यसपछि आएर ट्राफिक नियमको पालना चाहिँ हामी नर्मल कन्डिसनमा हुँदा पनि गर्दैनौँ, तसर्थ चाहिँ होइन नेपालको कन्टेक्समा चाहिँ जेरो टोलरेन्समा जानुपर्छ भनेर चाहिँ ब्लडमा अल्कोहल कन्जम्सन चाहिँ 0.05 0.08 होइन कि हामी कति पनि राख्दैनौँ भनेर जेरो गएको भनेपछि अल्कोहलले चाहिँ इम्प्याक्ट पार्ने रहेछ, अल्कोहल खाँदा नखाँदाको मान्छेको बिहेभियर फरक हुन्छ भन्ने कुरा यहाँ जोड्यौँ। त्यसरी मान्छे बिरामी पर्ने बेलामा अथवा अरू ठाउँहरूमा अथवा गर्लफ्रेन्डसँग झगडा परेर बाइक चलाए बेलामा अथवा घरमा झगडा परेर बाइक चलाए बेलामा चाहिँ के हुनसक्छ, फरक हुनसक्छ भने टेम्पोररीको कुरा त्यहाँ जोड्यौँ। त्यसबाहेक यो भनेको चाहिँ नखायो भने ठिक भयो, खायो भने के हुने भयो भन्दा उसको चाहिँ त्यो इम्प्याक्ट गर्ने भयो भने त्यसले पिआइबीमा पनि फरक पार्यो भने पिआइबी जुन 2.5 सेकेन्डको रियाक्सन टाइम थियो भने त्यो थाकेको बेलामा 2.5को ठाउँमा 3 होला, 4 होला, अल्कोहल खाएको ठाउँमा 4, 5, 6 होला है। त्यो पिआइबीको टाइममा पर्सेप्सन रियाक्सन टाइमलाई पनि असर गर्छ भने टेम्पोररीको कुरा हामीले सुरुमा जोड्यौँ। त्यो बाहेक अरू मेन इम्पोर्टेन्ट भनेको के भन्दा भिजनको कुरा गऱ्यौँ। अब भिजनमा पनि कतिको डेप्थमा जाने, किनकि नोटमा चाहिँ अब कम्पाइल गर्ने बेला सबै हालिदिएको हुनसक्छ। पेरिफेरल भिजन नामैबाट छ, पेरिफेरी कति पेरिफेरीसम्म देखिन्छ भन्ने कुरा होला, भिजुअल एक्युटी भन्ने छ होला, 3 डिग्री 5 डिग्रीसम्म भन्ने कुरा भने त्यति डेप्थमा हामी जान पर्दैन होला। अर्को कुरा चाहिँ डेप्थ पर्सेप्सन भनेको छ होला, नामैले भने डेप्थ पर्सेप्सन भन्नाले के बुझ्छ भन्दा उसले चाहिँ कति टाढा हो त त्यो अब्जेक्ट भनेर चाहिँ माइन्डले आइडेन्टिफाई गर्नेलाई डेप्थ पर्सेप्सन भन्छौँ होला। भने यस्ता कुरालाई साइडमा राखेर हामीले केसम्म बुझ्नु पऱ्यो भन्दा मान्छेको भिजन। टेस्टिङ लाइसेन्स लिने बेलामा हामीले के गर्छौँ भन्दा आँखाको पावर चेक गर्छौँ। त्यो चेक गर्नु भनेको मतलब हामीले कति ठाउँमा कलर ब्लाइन्डनेस पनि चेक गरेका हुन्छौँ। भनेको मतलब कसैले रातो बत्ती र हरियो बत्तीमा कन्फ्युज भयो भने हरियो बत्ती बल्दा ऊ रातो बत्ती सोचेर रोकेला, अथवा उल्टो रातो बत्ती बल्दा चाहिँ हरियो बत्ती भनेर जाला भनेपछि रातो र हरियो छुट्याउन नसक्ने मान्छे पनि हुन्छन्। अनि त्यो जस्तो लाइफलाई चाहिँ हामीले छुट्याउनु पऱ्यो एउटा पार्ट।
दोस्रो पार्ट देख्दै देख्दैन अरे, अब्जेक्ट देखेन भने पनि दिनु पऱ्यो भने भिजनको कुरामा हामीले चाहिँ अरू टर्महरू भिजुअल एक्युटी भनेको चाहिँ आँखाले कति डिग्री एङ्गलमा हेर्छ भन्ने कुरा होला। अनि डेप्थ अनि पर्सेप्सन भन्ने कुरा भने कति डेप्थको कति टाढा अब्जेक्ट छ भन्ने कुरा होला। पेरिफेरल भिजन भनेको मधुरो धमिलो रूपमा भए पनि केही देख्नु पार्ट होला। त्यति टर्महरू बुझिराखे पनि हामीले जस्ट भिजन भन्ने भिजन एउटा इम्पोर्टेन्ट पर्मानेन्ट क्यारेक्टरिस्टिक्स हो, जसलाई चाहिँ हामीले इम्पोर्टेन्ट प्यारामिटरको रूपमा लिनुपर्छ। देखेन भने चाहिँ अब्स्ट्रक्सन आएको थाहा पाउँदैन र क्र्यास हुनसक्छ भन्ने कुरा जोडौँ। त्यसपछि हेरिङ भन्ने कुरामा हर्न बजाइरहेको छ पछाडिबाट, हर्न बजायो भने थाहा पाएन अरे, थाहा पाएन भने चाहिँ के हुनसक्छ भन्दा दुर्घटना हुनसक्छ होला है। त्यो कुरालाई हेरिङमा पनि उसले कतिको सुन्छ भन्ने कुरा हामीले जोडेका हुन्छौँ। त्यसपछि स्ट्रेन्थको कुरा गऱ्यौँ, 16 वर्ष, 18 वर्ष र 21 वर्ष लाइसेन्सको उमेरको लागि पनि तिनवटा एज किन बनायो होला भने चाहिँ केही त लजिक छ। किन बाइकको लागि चाहिँ हाम्रो फिजिकल स्ट्रेन्थ नभए पनि हुन्छ होला, कारको लागि अलिकति चाहिन्छ होला, त्यसपछि हेभी भेहिकललाई त स्टेरिङ घुमाउनु पऱ्यो, टर्निङमा काट्नु पऱ्यो भने अझ बढी स्ट्रेन्थ चाहिन्छ है। त्यो कुरा चाहिँ हामीले स्ट्रेन्थसँग जोडेको हुनाले चाहिँ हामीले 16, 18 र 21 बनायौँ। र एउटा रिसर्चले बिस्तारै बिस्तारै देशमा पनि हाम्रोमा पनि के भएको थियो भन्दा होइन 16 वर्षलाई 18 वर्ष बनाऊँ मोटरसाइकलवालालाई, बाइक कारवालालाई 21 वर्ष बनाऊँ र हेभी भेहिकलवालालाई चाहिँ 24 वर्ष बनाऊँ भनेर एक लेभल चाहिँ अगाडि बढिसकेको थियो। बिचमा पछि पछि फेरि पछि हटेको पाइएको छ। त्यो किन भन्दा स्ट्रेन्थ भनेपछि 24 वर्षमा हो भने झन् फिजिकल स्ट्रेन्थ त हुन्छ नि मान्छेलाई हेभी भेहिकल चलाउनु, लाइटलाई समस्या छैन, हेभी भेहिकललाई त्यो कुरा हेरौँ भने चाहिँ हामीले स्ट्रेन्थको अर्को कुरा जोड्यौँ। र त्यो सँगसँगै हामीले जेन्डरको कुरा पनि जोडेछौँ, मेल र फिमेल। जस्तै अहिले अधिकांश चालकहरू चाहिँ हाम्रो मोटरसाइकल, स्कुटी जसले अथवा कारहरू चाहिँ मेल फिमेलले चलाए पनि ल अनि बसहरू टेम्पोहरू चाहिँ प्राय मेलले मात्र चलाउनुहुन्थ्यो पहिला, तर बिस्तारै बिस्तारै साझामा पनि फिमेल चालक भन्ने आएको छ। त्यसपछि आएर हाम्रो लगनखेलबाट घुम्नेवाला टेम्पोहरू प्राय फिमेलहरूले नै चलाउनुहुन्छ भनेपछि मेल र फिमेलमा पनि आफ्नो क्यारेक्टरिस्टिक्स हुन्छ। जस्तै मेलभन्दा फिमेल अलि बढी आत्तिने भनेर चाहिँ रिसर्चबाट पनि देखिएको छ। भने यस्ता कुरा चाहिँ एउटा फिमेल र अर्को फिमेलमा चाहिँ मोरलेस कमन हुन्छ भएको हुनाले यसलाई चाहिँ हामीले पर्मानेन्ट क्यारेक्टरिस्टिक्समा आयो। भनेपछि इक्जाममा लेख्दा यो चारवटा पोइन्टमा चाहिँ एउटा इक्जाम्पल लेख्ने भनेपछि भिजन भन्ने बेलामा चाहिँ मान्छेको भिजिबिलिटीको लागि अनि चेक गरिन्छ भन्ने कुरा जोडौँ, हेरिङको लागि हामी त्यो कुरा जोड्न सक्छौँ, स्ट्रेन्थको लागि अघिको इक्जाम्पल जोड्न सक्छौँ। त्यसले गर्दा यस्ता कुरा इक्जाम्पल लेख्यो भने चाहिँ के बुझ्छ भन्दा हामीले यो पर्मानेन्ट क्यारेक्टरिस्टिकले यसरी असर गर्छ है भन्ने कुरा थाहा पाउँछौँ है। रोड युजरको पहिलोमा चाहिँ हामीले पर्मानेन्ट र टेम्पोररी भन्यौँ, पिआइभी थ्योरी चित्र देखाउनको लागि मात्रै जुन हामीले सबै थाहा छ भनेर अगाडि बढेँ। त्यसपछि मेन्टल र साइकोलोजिकल है, फेरि पनि भन्छ यसलाई
भनेपछि चाहिँ यसमा चाहिँ पिआइबी थ्योरी पनि एक्सप्लेन गरिदिनुपर्छ।
होइन, पिआइबी थ्योरी भने एक्सप्लेन गर्नु पर्दैन। पिआइबी थ्योरी के हुन्छ भन्दा पर्मानेन्ट अथवा टेम्पोररी क्यारेक्टरिस्टिक, विशेष गरी टेम्पोररी क्यारेक्टरिस्टिकले केमा असर गरेको हुन्छ भन्दा पिआइबी अथवा हामीले पर्सेप्सन रियाक्सन टाइममा असर गरेको हुन्छ भनेर मात्र राख्दै हुन्छ। हामीले पिआइबी थ्योरी एक्सप्लेन गरिराख्न पर्दैन, जस्ट पिआइबी थ्योरीलाई लिङ्क गरेको मात्र हो।
टर्महरू
सर, जो पेडेस्ट्रियन हुन्छ उनीहरूले मोबाइल चलाउँछ, इयरफोन लगाउँछ, त्योहरू चाहिँ कुन क्यारेक्टरिस्टिक्स हो सर?
एक कस्तो भन्यो?
मोबाइल चलाउने रोडमा इयरफोनहरू लगाउनु,
त्यसलाई हामीले के गर्न सक्यौँ भन्दा त्यो त टेम्पोररी हो नि त। भनेपछि एउटा आज लगाउँछ होला, एकछिनपछि लगाउँदैन भने त्यो टेम्पोररीमा भयो। अब मेल, अब जस्तै बुढो मान्छे हिँड्ने पेडेस्ट्रियन र अनि यङ मान्छे पेडेस्ट्रियनको हामीले कम्पेयर गर्दैछौँ भने त्यो चाहिँ हाम्रो पर्मानेन्टमा भयो। भनेपछि एकछिन अगाडि र एकछिन पछाडिको फरक पर्न सक्छ भने त्यो चाहिँ टेम्पोररीमा भने मोबाइल फोन प्रयोग गरेर बाटो काटेछन्, यो चोकमा चाहिँ मोबाइल फोन प्रयोग गरेर बाटो काट्ला, अर्कोमा मोबाइल फोन प्रयोग नगरेर बाटो काट्ला। मोबाइल फोन प्रयोग गरेर बाटो काटेको ठाउँमा उनीहरूको सेफ्टी एकदमै अनि सेफ्टी नहुन सक्छ भने मोबाइल फोन राखेर पकेटमा राखेर बाटो काट्छन् उनीहरू सेफ हुन्छन् है। यो एउटा ठाउँमा हुन्छ, अर्को ठाउँमा हुँदैन भने त्यसलाई चाहिँ हामीले टेम्पोररीमा राख्यौँ। त्यही कुरामा चाहिँ बुढो मान्छेहरू बाटो काट्दा र हामी यङ मान्छे बाटो काट्दा कम्पेरिजन गर्छौँ भने त्यो चाहिँ फेरि पर्मानेन्टमा पऱ्यो भने पर्मानेन्टमा हामीले चाहिँ अघि भनेकोमा चाहिँ हामीले सेक्स सँगसँगै एज भनेर पनि हामीले थप्न सक्छौँ भने योमा हामी जे पनि थप्न सक्छौँ है। यो किताबमा भयो भनेर चाहिँ हामीले छुट्टै राख्न पर्दैन। भने पर्मानेन्ट भनेपछि आज एकछिन अगाडि एकछिन पछाडि सेम रहने, आज र 10 वर्ष पछाडि फरक पर्न सक्छ, तर एकछिन अगाडि र एकछिन पछाडि फरक नपर्ने पर्मानेन्टमा परे भनेपछि केही छिनमै भनेपछि थकान हुँदा र नहुँदा भनेपछि बिहान थकान थियो बेलुका नहुन सक्छ भने त्यसलाई चाहिँ हामीले पर्मानेन्ट होइन कि टेम्पोररी क्यारेक्टरिस्टिकमा राख्छौँ भन्ने चाहिँ सम्झिनु पऱ्यो। र टेम्पोररीमा एकदमै इम्प्याक्ट गर्ने फ्याक्टर भनेको चाहिँ पर्सेप्सन रियाक्सन टाइम हो, जसलाई गभर्न गर्ने फ्याक्टर भनेको चाहिँ पिआइबी थ्योरी हो भन्न मात्रै खोजेको, इक्जाममा एक्सप्लेन गर्न पर्दैन है पिआइबी फेरि। ठिक छ। अब
सर यो ग्लेयर भिजन र glare recovery and depth judgement भनेको के हो?
ल है त, अब त्यही भन्दै थिएँ होइन अघि मैले आउने बेलामा चाहिँ जस्तै हामी के गरौँ भन्दा बिचमा डिभाइडर राखेको ठाउँमा चाहिँ के हुन्छ भन्दा अगाडिबाट दुईवटा डिरेक्सन, अपोजिट डिरेक्सनबाट भेहिकल मुभ हुन्छ। गाडीमा पनि के हुन्छ भन्दा हाई बिम र लो बिम हुन्छ। हामीले हाई बिम र लो बिमलाई पनि प्रयोग राम्ररी गरेको पाइएको छैन। भनेपछि अगाडिको गाडीले हाई बिम बनायो, हाई बिम गर्ने बित्तिकै के भन्दा हाम्रो आँखामा पऱ्यो। हाम्रो आँखामा के हुन्छ भन्दा हामी मोटरसाइकलमा हिँड्नेछौँ, अगाडिबाट गाडीले आयो भनेपछि हिँडेको भन्दा मोटरसाइकलवालाकोमा चाहिँ अपोजिट डिरेक्सनमा हिँड्छन् है, कार र मोटरसाइकल अपोजिट डिरेक्सनमा हिँड्छन्। कारवालाले हाई बिम गरायो भने हाम्रो आँखामा पर्ने बेलामा त केही समय चाहिँ के हुन्छ भन्दा हामीले केही नदेखेको जस्तो हुन्छ। त्यसलाई अर्को इक्जाम्पल चाहिँ एकदमै घाममा बसेछौँ हामी बाहिर, घामबाट हामी रुमभित्र छिर्यौँ भने एक समय एकछिन चाहिँ हाम्रो अन्धकार जस्तो फिल हुन्छ नि, त्यसलाई हामीले चाहिँ त्यो आँखामा पर्ने बेलामा भएको फेनोमेनालाई हामीले ग्लेयर भन्यौँ। त्यसलाई चाहिँ अब ग्लेयरबाट चाहिँ अलिअलि अन्धकारबाट हामी चाहिँ फुल आफ्नो देख्ने भिजिबिलिटी लेभलसम्म पुग्नेलाई चाहिँ हामीले ग्लेयर रिकभरी भन्यौँ। भनेपछि त्यो पर्ने फेनोमेननबाट रिकभरी हुने पार्टलाई पनि गर्नको लागि हामीले के चाहिन्छ, बिचमा डिभाइडर राख्नुपर्छ अथवा हाई बिम र लो बिम। गाडी कोही पनि अपोजिट डिरेक्सनबाट गाडी नआएको बेलामा हामी हाई बिममा गए पनि भयो, तर जब अपोजिट डिरेक्सनबाट गाडी आउँछ तब हामीले गाडीको लो बिममा जानुपर्छ भन्ने कुरा गऱ्यौँ। त्यो चाहिँ सबै भिजनको पार्टमा पऱ्यो। भनेपछि भिजनभित्रमा त्यो कुराहरू डेप्थ, अनि अर्को डेप्थ पर्सेप्सन भनेको चाहिँ कति अगाडि त हामीले अगाडि कुनै अब्जेक्ट देख्छौँ, त्यो अब्जेक्ट चाहिँ 10 मिटर अगाडि हो कि 20 मिटर अगाडि हो कि 30 मिटर अगाडि, हाम्रो माइन्डले त क्यालकुलेसन गरेको हुन्छ। त्यो पार्टलाई चाहिँ हामीले डेप्थ पर्सेप्सन भन्ने कुरामा कुरा गर्छौँ, जसलाई चाहिँ स्पिडले पनि गभर्न गर्छ, भने हाई स्पिडमा छ कि लो स्पिडमा छ भन्ने कुराले पनि असर गर्छ भन्ने कुरा चाहिँ हामीले सम्झिनु पर्यो। भनेको ग्लेयर भन्ने बित्तिकै अगाडिको गाडीले अपोजिट डिरेक्सनबाट आएको गाडीबाट हेडलाइटबाट अथवा कुनै फर्मबाट हाम्रो आँखामा पर्यो, जसले गर्दा हामी चाहिँ प्योरली हाम्रो आँखाले काम गर्नुपर्ने हाम्रो आँखाको भिजन बराबर जान सकेन, त्यसलाई हामीले ग्लेयर भन्यौँ। त्यो बिस्तारै बिस्तारै अलिअलि अलि अलि बढी देखिँदै जान्छ, अलि बढी देखिँदै जान्छ र अल्टिमेटली चाहिँ पुरै भिजन आउँछ। त्यो टाइमिङलाई चाहिँ हामीले के भने ग्लेयर रिकभरी टाइम भनेर पनि भन्छौँ। भनेपछि त्यो आँखामा परेपछि चाहिँ कम्प्लिट हामीले आँखाले नर्मल कन्डिसनमा देख्ने बेला जतिको पुग्नलाई लागेको टाइमलाई हामीले ग्लेयर रिकभरी टाइम पनि भन्छौँ। ठिक छ
सर? अनि यो एक्विटी अफ भिजन, एक्विटी भनेको के हो सर?
त्यही सुरुमा भनेको थिएँ, नर्मली हामी के बुझौँ भन्दा अघि एक्युटी त्यसपछि आएर पेरिफेरल भिजन भन्ने कुरामा जोड्दा चाहिँ हाम्रो आँखाले चाहिँ एकदमै प्रिसाइजली देख्ने पार्ट भनेको चाहिँ आँखाले 3 देखि 5 डिग्री एकदमै सानो एक्युटी भन्ने एक्युट एङ्गल भनेर पनि बुझ्दा हुन्छ, एकदमै सानो एङ्गल जसमा चाहिँ हामीले आँखाले एकदमै मजाले देखेको पार्ट हुनसक्छ। त्यो पार्टहरू भनेको एक्युटीवाला पार्टमा पऱ्यो। त्यसभन्दा पछि पनि अरू मानव 45 डिग्री बढीसम्म पनि केही न केही त देख्छ आँखाले, भने केही पर्फेक्टली पुरै क्लियर नदेखे पनि ए केही अब्जेक्ट छ है भन्ने आइडेन्टिफाई गर्नेलाई पेरिफेरल भिजन भन्यो। जुन पार्ट चाहिँ 3-5 डिग्री भनेर डिफाइन गरेको हुन्छ आँखामा बनेको एङ्गल है यो चाहिँ, फेरि त्यो एङ्गल जसमा चाहिँ आँखाले एकदमै प्रिसाइजली देख्ने पार्टलाई चाहिँ हामीले जुन अघि एक्युटीको कुरा त्यो पार्टलाई त्यसलाई जनाउँछ। भनेपछि यिनी डेप्थ एक्युटीको कुरा, त्यसपछि पेरिफेरल भिजनको कुरा, त्यसपछि हामी डेप्थ पर्सेप्सनको कुरा, ग्लेयर रिकभरीको कुरा, सबै कुरा चाहिँ भिजनभित्रको पार्ट हो। भनेपछि किन हामी त्यति भित्रमा टर्म, अघि मैले सुरुमा टर्म भनेर किन भित्र डिटेल जनरलाइज गर्दा एउटा भने भन्दा हामी रोड युजर क्यारेक्टरिस्टिक्सलाई डिफाइन गर भनेर नर्मली सोधेको हुन्छ। भनेपछि त्योमा भिजनभित्रको यो हरेकको अझ चित्र छन्, हरेकमा चित्र डिफाइन गर्दै गयौँ भने त सायद हामीले टाइमिङलाई पनि म्यानेज गर्नुपर्ने होला, त्यो टाइममा धेरै डेप्थमा जान नपर्ला भन्दा मैले जस्ट टर्महरू मात्रै भनेर त्यो भित्र चाहिँ अब मैले दिने नोटमा पनि त्यो कुरा भइहाल्छ, तर त्यति डेप्थमा नजाँदा पनि हुन्छ भनेर चाहिँ मैले थोरै भनेको है। भन्नलाई चाहिँ नबुझ्यो भने त सोधिहालौँ। बुझ्यो मैले?
बुझ्यो सर, बुझ्यो
है। त्यसपछि अब हामी त्यसपछिको चाहिँ मेन्टल क्यारेक्टरिस्टिक्समा गयौँ। मेन्टल क्यारेक्टरिस्टिक्स भन्ने बित्तिकै चाहिँ अलिकति हाम्रो नलेजसँग अथवा हाम्रो म्याचुरिटी लेभलसँगको कुरा भयो। जस्तै हामीसँग ट्राफिक साइनको नलेज छ भने त हामी त्यसको नियम पालना गर्दै जान्छौँ होला, तर त्यसको नलेज छैन भने चाहिँ अस्ति उल्टो ट्रायङ्गल भन्थ्यो, के राखेको रहेछ सुल्टो राख्नुपर्ने उल्टो राख्यो होला भनेर हामी हिँडिन पनि सक्छौँ। तर नलेज भयो भने त्यसको बिहेभियर फरक हुन्छ। नलेज नभएको मान्छे र नलेज भएको, फेरि नलेज भनेको पछि पढाइको नलेज होइन कि यो ट्राफिक रुलको नलेज, त्यसपछि आएर चाहिँ ट्राफिक साइनको नलेज, त्यसपछि आएर रोडमा हुने गर्ने बिहेभियरको नलेज, त्यस्तो कुराको नलेज भएको मान्छे नभएकोमा फरक हुन्छ। त्यसपछिको अर्को पार्ट भनेको चाहिँ हाम्रो एक्सपिरियन्स। भर्खर भर्खर बाइक लिएको छौँ भने हामीलाई चाहिँ बटार्न एकदमै मजा लाग्छ, घर बटारेछ कता हुन्छ कसलाई जित्ने, यसो एक दुईजनालाई ओभरटेक गऱ्यो भने खुसी हुँदै टक्क जित्यो। त्यसपछि आएर जब हामी चाहिँ बिस्तारै बिस्तारै 1-2 वर्ष चलाउँछौँ त्यसपछि हाम्रो त्यो ओभरटेक गर्ने, अरूलाई जित्ने, यता सो अफ गर्नेतिर माइन्ड हाम्रो जाँदै जाँदैन। हामी मजाले बिस्तारै बिस्तारै अलिकति म्याच्योर्ड लेभल आउँछ। तर हामी एक्सपिरियन्स ड्राइभर हो कि भर्खरको नयाँ ड्राइभर हो त्यसले पनि असर गर्ने रहेछ भने एक्सपिरियन्स ड्राइभरहरूको सेफ्टी अलिक बढी हुन्छ भने हाम्रो के देख्छौँ भन्दा त्यो पार्टमा चाहिँ इनएक्सपिरियन्स ड्राइभरहरूको चाहिँ कम देखिँदैछ। त्यही भएर बाहिर चाहिँ अनि ग्रेजुअल लाइसेन्स सिस्टम भन्ने पनि छ। अनि जसरी को पाइलटले सर्टेन टाइम चाहिँ हामीले के गर्छ भन्दा को पाइलटको रूपमा चलाइसकेपछि बल्ल ऊ पाइलटको लाइसेन्स पाइन्छ। त्यसरी नै हामीले मेन लाइसेन्स पहिला ट्रायल पास गऱ्यौँ अथवा सबै कटायौँ, कटाएपछि हामीले के गर्छौँ भन्दा पछाडि लाइसेन्स भएको, फुल लाइसेन्स भएको मान्छेलाई पछाडि बोकेर सर्टेन किलोमिटर हामीले ट्राभल गऱ्यौँ र त्यसको प्रुफ कहीँबाट दिएपछि बल्ल हामीले के हुन्छ भन्दा हामीले लाइसेन्स पाउने चलन पनि आउन सक्छ। अनि त्यो नेपालमा पनि बिस्तारै त्यतातिर जानुपर्छ भन्ने पार्ट भने एक्सपिरियन्सलाई चाहिँ हामीले एकदमै प्रमोट गर्न सक्यो भने चाहिँ रोड क्र्यासेस घट्छ अथवा मान्छेको सेफ बिहेभियर आउँछ भन्ने कुरा जोडेको एक्सपिरियन्स अर्को पार्ट। अर्को इन्टेलिजेन्स र लिटरेसी भन्ने कुरा जोड्यौँ हामीले। भनेपछि सबै केमा भन्दा इन्टेलिजेन्स केमा भन्दा त्यो मान्छे पढ्नमा होइन, जस्तै हामी आफै भनौँ एकदमै एक्सपर्ट होला, टपर होला अथवा के होला, तर उसको चाहिँ के सोसल बिहेभियर अथवा अरू आदि त्यस्ता पार्टहरूमा चाहिँ के हुनसक्छ भन्दा ऊ एकदम विक हुनसक्छ। भने यो इन्टेलिजेन्स अथवा उसँग भएको लिटरेट छ कि छैन भन्ने पार्ट केमा भन्दा रोड बिहेभियरसँग रिलेटेड, जस्तै नलेज पनि त्योसँग रिलेटेड छ, यस्तो कुराले पनि असर गर्ने भयो। अर्को चाहिँ बाटोमा कतिको एटेन्टिभनेस छ, अघि मोबाइल फोनको प्रयोग भन्ने कुरा आएको थियो, त्यो चालकहरूमा मात्र भएन, यो रोड युजर भन्ने बित्तिकै चालककोमा मात्र भएन कि हिँड्ने मान्छेमा पनि लागु भयो। भनेपछि हिँड्ने मान्छेले पनि के गर्नु पर्यो भन्दा हिँड्ने बेलामा चाहिँ एटलिस्ट क्रस गर्ने बेलामा त ऊ कुनै अब्स्ट्रक्सन अथवा कुनै पनि इम्प्याक्टबाट टाढा हुनु पर्यो, डिस्ट्र्याक्सनबाट टाढा हुनु पर्यो। भने हिँड्दा दायाँ बायाँ भएको होर्डिङ बोर्ड हेर्दै बाटो काटेर भएन होला, फोनमा कुरा गरेर बाटो काटेर भएन होला, कानमा इयरफोन सुन्दै अलि त्यति मतलब नगरेर बाटो काटेर भएन होला भने एटेन्टिभनेस पनि चाहिन्छ। कसलाई भन्दा सबै रोड युजरलाई, चालकलाई मात्र होइन कि हामी हिँड्ने मान्छेहरूलाई पनि चाहिन्छ। यो छ हामीमा भने चाहिँ pure behaviour, good road user behaviour हुन्छ, जसले चाहिँ सेफ्टी पनि राम्रो बनाउँछ होला, त्यसपछि रोडमा हुने कन्जेसनहरूको कुराहरूमा पनि सबै राम्रो गर्छ भन्ने कुरा चाहिँ हामीले जोड्यौँ। यो मेन्टलमा भयो भन्ने मेन्टल क्यारेक्टरिस्टिकमा भयो। त्यसपछिको अर्को पार्ट भने साइकोलोजिकल अनि फ्याक्टर भन्ने पार्टमा चाहिँ के भन्न सक्छौँ भन्दा डर, जस्तै अब हुन्छ नि कहिले रातिमा चलाउनु डर लाग्छ अथवा बर्खामा चलाउनु डर लाग्छ भन्ने हुनसक्छ कसैलाई, कसैलाई चाहिँ एकदमै झगडा परेर चलाएको हुनसक्छ होला, जुन अघि हामीले टेम्पोररी क्यारेक्टरिस्टिकमा पनि राखेको छौँ होला। त्यस्तो भयो सुपर के अरे भन्छ नि हामी चाहिँ धार्मिक विश्वास पनि राखेका हुनसक्छौँ होला। कहिले कहिले टक्क बिहान हिँड्ने बेलामा गेटबाट अलिकति अगाडि गएको बिरालोले बाटो काट्यो, बिरालोले बाटो काटेपछि के हुनसक्छ भन्दा ए त्यो मान्छेले बिहानदेखि बेलुकासम्म चाहिँ चलाउने बेलामा चाहिँ एकदमै डराई डराई चलाएको हुनसक्छ। यस्तो कुराहरूले पनि केमा असर गर्ने रहेछ भन्दा हाम्रो चाहिँ रोड युजर बिहेभियरमा गर्छ भन्ने कुरा जोड्यौँ। र यसमा कति हेर्छौँ भने चाहिँ कति कुरा म्याचुरिटी भन्ने कुराहरू चाहिँ साइकोलोजिकलमा पनि राखेको पाइन्छ, मेन्टलमा पनि राखेको पाइन्छ भने चाहिँ कति पार्टमा चाहिँ मेन्टल र साइकोलोजिकललाई चाहिँ मर्ज गरेको पनि पाइन्छ। यसरी हामी चाहिँ यी दुईवटा कुरा जोड्यौँ। र अन्तको अर्को टर्म भनेको चाहिँ के भन्दा इन्भाइरोमेन्टल फ्याक्टर। फेरि पनि भन्छु, इन्भाइरोमेन्टमा चाहिँ हामीले रोड र इन्भाइरोमेन्ट दुइटैलाई जोड्नुपर्छ है। रोड एन्ड इन्भाइरोमेन्ट, त्यहाँ रोड नलेखे पनि रोडको कुरा पनि आउँछ, किनभने हामीले फर्स्ट नै एचइभी अथवा एचभिई भनेर पढेको थियौँ, ह्युमन भेहिकल एन्ड इन्भाइरोमेन्ट। इन्भाइरोमेन्टमा पनि के आउँछ भन्दा रोड एन्ड इन्भाइरोमेन्ट दुइटै आउँछ, सम्झिनु पऱ्यो। भनेपछि त्योमा चाहिँ हामी चाहिँ एकदमै बाइक मात्रै भएको ठाउँमा चलाइरहेको हो कि हामी चाहिँ सबै टाइपको भेहिकल भएको ठाउँमा चलाइरहेको हो कि कस्तोमा चलाएको भन्ने कुराले पनि असर गर्ने रहेछ हाम्रो बिहेभियरमा। अर्को मानौँ हामी चाहिँ वान वेको बाटोमा चलाइरहेको हो कि हामीले टु वेमा चलाएको, किन वान वेमा हुने बेलामा चाहिँ हाम्रो अलिकति फ्रिली जान सक्छौँ होला, कस्तो बाटोमा चलाएको भन्ने कुराले असर गर्यो एउटा। अर्को भनेको चाहिँ हाम्रो एकदमै डेन्स सेटलमेन्ट भएको ठाउँमा चलाइरहेको हो कि मान्छेले बाटो काट्दै नकाट्ने ठाउँमा चलाइरहेको, यस्ता कुराले पनि असर गर्ने रहेछन् भने चाहिँ यो रोड एन्ड इन्भाइरोमेन्टभित्रको रोड फ्याक्टरमा परे। अब इन्भाइरोमेन्टमा अघि भनेको जस्तो पानी परेको बेलामा हामी के गर्छौँ होला भन्दा अनि बाइक छ भने बाइक घरमै तन्काएर जान्छौँ होला। त्यसपछि भिजिबिलिटी कम भएको बेलामा बाइकले अथवा कारले अरू बेला लिने स्पिडभन्दा अलिक कम लिन्छौँ होला। त्यसपछि टेम्परेचरहरूको कुराहरूमा चिसो भएको बेलामा पनि हाम्रो बिहेभियर छुट्टै हुन्छ होला, पन्जा लाइन्छ, पन्जा लाउने बेलामा अझ अर्को किसिमको कुराहरू हामीले एनालाइसिस गर्नुपर्ने हुनसक्छ होला भने यस्ता कुराहरूलाई चाहिँ हामीले लिनु पर्यो। समग्रमा भन्दा चाहिँ चारवटा टाइपको हामीसँग के हुन्छ भन्दा रोड युजर क्यारेक्टरिस्टिक्स चारवटा मेजर टाइपको भन्यौँ, जसमा चाहिँ फिजिकल, त्यसपछि आएर मेन्टल, साइकोलोजिकल र इन्भाइरोमेन्टल भन्यौँ। फिजिकलमा पनि टेम्पोररी र पर्मानेन्ट भन्यौँ। टेम्पोररी भनेको आज भोलिमै चेन्ज भइराख्ने भने पर्मानेन्ट चाहिँ आज भोलि होइन कि सर्टेन टाइमपछि, भनेको मेल र फिमेल सबै टाइपको फिमेलको मोरलेस एउटै हुन्छ, केही रेस्ट्रिक्सन होला। त्यसपछि एउटा एज ग्रुपको एउटै टाइपको क्यारेक्टरिस्टिक्स होला, स्ट्रेन्थको कुरा होला, भिजनको कुराहरू होला, भिजनको अहिलेको बेलुका त चेन्ज हुँदैन, त्यस्ता कुराहरू जोड्यौँ। त्यो मेन्टलमा चाहिँ नलेज, म्याचुरिटी, इन्टेलिजेन्सहरूको कुरा जोड्यौँ। साइकोलोजिकलमा फियर, एङ्गरहरूको कुराहरू जोड्यौँ।
इन्भाइरोमेन्टमा रोड र इन्भाइरोमेन्टको कुरा जोड्यौँ भनेको यो चारवटा टाइपको मेजर पार्ट। यो बाहेक अरू कुराहरू पनि हुन्छ, जस्तै हिँड्ने बेलामा हामी कति ग्याप राखेर हिँड्छौँ त, हामीले भन्छौँ के अरे क्लियरेन्स ग्याप भनेर चाहिँ हामीले अस्ति पढेर पनि आयौँ, हेडवे स्पेसिङ क्लियरेन्स ग्याप भनेर पढ्यौँ। भनेपछि त्यो ग्याप कति राखेर हिँड्ने त, थ्योरिटिकली एउटा भन्ने हुन्छ, प्र्याक्टिकली कति राख्छौँ त्यो कुराले पनि असर गर्छ होला है। यो बाहेक अन्य हाम्रो दिमागमा राखेको अरू कुराहरूलाई पनि अदर फ्याक्टर भनेर चाहिँ केही लेखिदिँदा पनि हुन्छ। भने चारवटा बाहेक पनि अरू दिमागमा केही आएको छ भने अदर फ्याक्टरभित्रमा राखिदिँदा हुन्छ, हामीलाई कुनै माथिको कुनै एउटा फ्याक्टरमा जान्न भने। यसरी हामीले चाहिँ रोड युजर क्यारेक्टरिस्टिक्स भनेर जनरलाइज गऱ्यौँ। यसमा केही छ? छैन।
सर स्ट्रेन्थ थोरै भनिदिनु न सर,
छैन।
हजुर,
स्ट्रेन्थ थोरै भनिदिनु न, स्ट्रेन्थको बारेमा थोरै भनिदिनु न, नेटवर्क टाइपको छ।
ए जुन अगाडिको त्यो अनि फिजिकल क्यारेक्टरिस्टिक्सको स्ट्रेन्थ है त, ल है त, त्यो भनेको कस्तो भन्दा हामीले हाम्रो स्ट्रेन्थको कुरा गर्दैछौँ है।
हजुर, फिजिकलको। हजुर हजुर सर,
हाम्रो स्ट्रेन्थ भन्ने बित्तिकै के भन्दा अनि जस्तै फेरि के नहोला न 18 वर्षकोमा पनि एउटा मान्छे एउटा छुट्टै किसिमको एउटा ग्रुप ब्रड भएको हुनसक्छ, ऊ मोटो हुनसक्छ होला, अर्को दुब्लो हुनसक्छ। तर यो स्ट्रेन्थलाई चाहिँ डाइरेक्टली इन्डाइरेक्टली एजसँग लिङ्क गरेको भने चाहिँ हामी भेहिकल चलाउनलाई चाहिँ त्यत्तिको चाहिने स्ट्रेन्थ, जस्तै बाइक चलाउनलाई त हामीलाई त्यति धेरै असर चाहिँदैन, तर जब बाइक चाहिँ लटर लटर एकदमै भनौँ हामी 220 250 सिसीको बाइक चलाइरहेको छौँ भने जब टर्निङ भएर अलिकति बाइक लड्ला लड्ला जस्तो हुन्छ, त्यो बेलामा के हुन्छ भन्दा हाम्रो स्ट्रेन्थ बल्ल काम गर्छ। अरू बेलामा त एक्सलेट बटार्ने फरक परेन। जब चाहिँ हामीले बाइक लड्यो उठाउनु पर्यो अथवा बाइक अनि कोल्टिन लाग्यो, त्यो बेलामा त हामीलाई स्ट्रेन्थ चाहिन्छ नि। भनेपछि 15 वर्ष अथवा 16 वर्ष, हाम्रो त 16 वर्षको लिमिट छ, 16 वर्षमा त्यो स्ट्रेन्थ हुन्छ कि हुँदैन त त्यो मान्छे जनलाइज गर्ने। फेरि एउटा मान्छे एकदमै मोटो छ त्योमा हुन्छ भन्न भएन कि जनलाइज 16 वर्षको उमेरमा त्यो स्ट्रेन्थ गेन गरेको हुन्छ कि होइन, अनि त्यो कुरा एउटा हुन्छ होला। त्यसपछि आएर जब हामी ट्रकहरू अथवा बसहरूको कुरा गर्छौँ, ट्रकहरूमा त स्टेरिङ काट्ने भन्ने हुन्छ अरे है, त्यो बेलामा यी अनि घुमाउनलाई पनि एकदमै ठुलो अलिक पावरै चाहिन्छ भने चाहिँ म एकदमै दुब्लो मान्छे छु भने चाहिँ म 21 वर्षको हुँला अहिलेको अवस्थामा, मैले कताबाट लाइसेन्स पनि लिएँ अरे, तर त्यो बेलामा चाहिँ मलाई के हुनसक्छ भन्दा रियल फिल्डमा प्र्याक्टिकल जब चाहिँ हाम्रो दुर्घटना हुनसक्ने, मैले त्यो एकदमै स्टेरिङ काट्नुपर्ने अवस्था होला, त्यो बेलामा चाहिँ मेरो स्ट्रेन्थले धान्दैन भने त्यसलाई चाहिँ अलिकति बढाउने भने 24 वर्षमा बनाउने भने 3 वर्षमा त मान्छेले अलिकति बढी स्ट्रेन्थ गेन गरेको हुनसक्छ भने त्यो पार्टलाई गर्दा पनि strength directly link with age group पनि हो। त्यो कुराहरूलाई पनि हामीले हेर्नुपर्छ, त्यो पर्मानेन्ट क्यारेक्टरिस्टिकमा जोडेका हुन्छौँ। र यसले असर केमा गर्यो भन्दा ड्राइभिङ लाइसेन्सको पनि डिफ्रेन्ट एज ग्रुप भने 16, 18, 21 जुन भन्दा चाहिँ त्यसलाई चाहिँ अलिक बढाउनु पर्छ कि भन्ने कुरालाई पनि यो स्ट्रेन्थ भन्ने प्यारामिटरले सपोर्ट गर्छ भनेर चाहिँ एक्सप्लेन गर्न खोजेको। बुझ्यौँ
बुझियो सर, बुझियो।
है? त्यसरी हामीले त्यो स्ट्याटिक के अरे हामीले रोड युजरमा गयौँ। त्यसपछि अब भेहिकुलर क्यारेक्टरिस्टिक्समा फेरि आउँछ, किताब हेर्छौँ, एउटा किताबमा एउटा देखाउँछ, अर्को किताबमा अर्को देखाउँछ। सिम्पल तरिकाले बुझौँ। मैले भनेको चाहिँ अनि मैले सबै नोट चाहिँ लास्टमा प्रोभाइड गर्छु। अब कतिको मसँग हिजो एकजना साथीले चाहिँ सर हजुरको ह्यान्ड रिटन नोट छ कि भनेर पनि सोध्दै हुनुहुन्थ्यो होइन। अब नर्मली पढाउन लागेकै 9 वर्ष जस्तो भएको हुनाले चाहिँ अहिले चाहिँ 5 वर्ष अगाडिबाट चाहिँ मैले प्रायः केही नोटै बनाएको हुँदैन। स्लाइड पनि अहिले प्रायः चाहिँ हामीले यो प्रेजेन्ट गर्नुपर्ने भएको हुनाले, नत्र पनि यो नोट भन्ने कुरा मसँग अरू सरहरूले पनि बनाउनु भएको केही राम्रो नोटहरू जस्तै कति किताबहरू पनि रिफरेन्स होला, म लास्टमा लिङ्कहरूदेखि लिएर सबै प्रोभाइड गरिदिन्छु। लोकसेवामा काम लाग्ला, कुनै कुनै फ्युचरमा काम लाग्ला होइन, त्यो प्रोभाइड गरिदिन्छु। अनि कति कुरा चाहिँ ठ्याक्कै मजाले लोकसेवाकालाई चाहिने ए टु जेड नहुन पनि सक्छ, त्यसले गर्दा स्लाइडमा एटलिस्ट होस् भनेर चाहिँ मैले यो राखेको छु। र यो किन जोडेको भन्दा अब किताबमा हेऱ्यो भने अब स्ट्याटिक भनेको छ, डाइनामिक भनेको छ, डाइनामिकमा फेरि अब काइनेमेटिक भनेको छ, अनि यो कन्फ्युजनै कन्फ्युजन हुन्छ। किन कन्फ्युजन हुन्छ भन्दा चाहिँ हामी इन्डियनै राइटर भए पनि उसले आफ्नो हिसाबले एकदमै लेखेको छ भने एउटा राम्रो, जस्तै कि अनि हाम्रो कन्टेक्समा हेर्ने कार्डियली भन्नेको किताब छ ट्राफिक इन्जिनियरिङको, त्यो पार्ट त्यो किताब चाहिँ अलि राम्रो क्याटेगोरीमा पर्छ। अब अनि खन्ना एन्ड जुस्तो भन्ने पार्टले चाहिँ अब सबै अलिअलि आफ्नो लेखेको छ, सबै ट्रान्सपोर्ट इन्जिनियर भन्ने बित्तिकै चाहिँ सबै पार्टहरू पेमेन्ट पनि ऊ जानेको ऊ जानेको भन्ने हुँदैन, ट्राफिक एउटाले जानेको हुन्छ भने त्यसलाई कम्बाइन नगर्नाले चाहिँ हाम्रो के खिचडी भएको पनि पाइन्छ। तर अहिले सिम्पल मैले के भन्दा दुईवटा टाइपले मात्रै बुझ्यौँ, एउटा स्ट्याटिक एउटा डाइनामिक है। काइनेमेटिक साइनामेटिक भन्नेवाला आफ्नो ठाउँमा होला, तर मैले यसलाई सबैलाई दुईवटा पार्टमा मात्रै राखेँ, स्ट्याटिक र डाइनामिक है। अब नामैले भनेको छ स्ट्याटिक भन्ने बित्तिकै के भन्दा चाहिँ जुन कन्सट्यान्ट रहन्छ भनेपछि त्यो भनेको एउटा भेहिकलको लागि चाहिँ लेन्थ के हो भन्दा सधैँ कन्सट्यान्ट हो एउटा भेहिकलको लागि भनेको यो बस र त्यो बसमा फरक पर्यो, तर त्यो बसको लागि चाहिँ सधैँ के हो भन्दा त्यो लेन्थ कन्सट्यान्ट हो। तर त्यो बसको चाहिँ एउटा सेक्सनमा स्पिड चाहिँ 40 किलोमिटर पर आवर होला, अर्को सेक्सनमा कति होला भन्दा 60 किलोमिटर पर आवर होला। भने स्पिड केमा भयो भन्दा चेन्ज भइराख्ने प्यारामिटर भएको हुनाले त्यो केमा पर्यो हाम्रो भन्दा दोस्रो पार्टमा गएर चाहिँ हाम्रो डाइनामिकमा पर्यो है। अब मुभिङ कन्डिसन भएको हुनाले हामीले काइनेमेटिक्स भन्यौँ होला। अब त्यसको आफ्नो डिफिनेसन छ होला, त्यो मैले पनि बिर्सिसकेको हुन्छ। काइनेटिक्स र काइनेमेटिक्स भनेर पनि कता हामीले डिफिनेसनको डिफ्रेन्स पनि पढेका थियौँ होला है। त्यस्तो पार्टलाई भन्दा पनि एउटा स्ट्याटिक जुन सधैँ कन्सट्यान्ट हुन्छ र अर्को भनेको के भन्दा डाइनामिक जुन भने चेन्ज हुन्छ, एसिलेसन चेन्ज हुन्छ होला। त्यस्ता कुराहरूलाई चाहिँ हामीले दुईवटा क्याटेगोरीमा हामीले डिभाइड गरौँ, पहिलो पार्ट। दोस्रो पार्ट, यो हामीले पेपरहरू एटलिस्ट लोकसेवाको नभए पनि अब अनि इक्जामको पेपरहरू, फाइनल इक्जामिनेसनको पेपरहरू चेक गर्दा के पाउँछु भन्दा योमा चाहिँ हामीले कन्ट्याक्ट के गर्छौँ, लेन्थ अफ भेहिकलमा चाहिँ नेपाल स्ट्यान्डर्ड रोडले चाहिँ 18 मिटरको भेहिकल लेन्थ भनेको छ भनेर हामीले कन्ट्याक्ट गर्छौँ। कसैले खन्ना जस्तोको कण्ठ गरेछ भने 3.5 मिटरको लेनमा चाहिँ 2.66 मिटरको विथ भएको यताउति भन्ने कुरा गर्छ, अनि 6.1 मिटरको एक्सेल लेन्थ भनेर कण्ठ गर्छ। अनि यो लेन्थ भनेर भ्यालु लेखेर कुनै औचित्य हुँदैन। हामी भेहिकुलर क्यारेक्टरिस्टिक कुरा गर्दैछौँ भने त्यो लेन्थले असर केमा गर्छ भन्ने चाहिँ हामीले खोजेको चाहिँ पेपर चेक गर्ने मान्छेले खोजेको भनेको त्यो पार्ट हो। लेन्थ लेख्न पर्छ, तर एट the same time चाहिँ लेन्थले केमा असर गर्छ भन्ने कुरा लेख्नु पऱ्यो भने प्रायः जसो length standard as per Nepal road standard length of vehicle is यति, लेन्थ अफ अनि हाइट अफ भेहिकल is यति, हाइट अफ अनि ड्राइभर सिट 0. के अरे 1.2, 0.1 15 जे जे छ त्यो भ्यालु कण्ठ गरेर राख्छौँ, त्यो कण्ठ गरेर लेख्छौँ। त्यो मात्रै खोजेको होइन हामीले। हामीले खोजेको के भन्दा यो लेन्थ अफ भेहिकल र लेन्थ अफ व्हिल बेसले असर के गर्छ त भन्ने कुरा सोधेको। जस्तै लेन्थ अफ भेहिकलले के हुन्छ त टर्निङ रेडियसमा असर गर्छ होला है। कुनै ठाउँमा बाइक मात्रै आउने हो भने रेडियस हामीले 12 मिटर होइन, हामीले 6 मिटर 8 मिटर राखे हुन्छ। तर ठुलो लामो एक्सल भएको ट्रक आउने भयो अथवा धेरै लेन्थ भएको भेहिकल आउने भयो भने त्यो बेलामा त के त्यो लेन्थले डिमान्ड के गर्यो भने टर्निङ रेडियस ठुलो डिमान्ड गर्यो। है, लेन्थले असर केमा गर्यो भने टर्निङ रेडियसमा असर गर्यो। यस्ता किसिमको कुराहरू चाहिँ हामीले खोजेको है। लेन्थ यति हुन्छ नेपाल रोड स्ट्यान्डर्डमा, त्यो पनि लेखौँ। एट the same time हामीले के पनि लेखौँ भन्दा लेन्थले असर केमा गर्छ त। जस्तै रोड युजर बिहेभियरमा अघि चाहिँ हामीले के भन्दा स्ट्रेन्थले असर केमा गर्छ, एजले असर केमा गर्छ, भिजनले असर केमा गर्छ भन्ने कुरा लेखे जस्तै गरेर लेन्थले असर केमा गर्छ भने एउटा पार्ट मात्रै लेखौँ, धेरै आउँदैन, एउटा पार्ट मात्रै। लेन्थले टर्निङ रेडियसमा असर गर्छ। त्यसपछि लेन्थ अफ व्हिल बेस भनेको NL square by twice R भनेर कता कता हामीले पढेरै आएका छौँ ज्योमेट्री डिजाइनमा। भनेपछि एनएल भनेको number of lane into length of axle भनेर भनेछौँ होला। भने एलले केमा असर गर्ने, एक्स्ट्रा वाइन्डिङमा पनि असर गर्ने रहेछ। भने त्यो एक्सेल व्हिल बेसले केमा असर गरेको छ भन्दा त्यो हामीले एक्स्ट्रा वाइन्डिङमा असर गरेछ भनेर हामीले त्यो लेख्न सक्नु पऱ्यो, मेन इम्पोर्टेन्ट। अब हाइट अफ भेहिकलले असर केमा गर्यो भन्दा जुन हामीले चाहिँ ओभरहेड मानव अस्ति भनेको ओभरहेड ब्रिज भनेको ग्वारकोभन्दा अगाडि बिएनबी अगाडि चाहिँ ओभरहेड पुल छ मान्छेले बाटो काट्नलाई, त्यो काट्ने भन्दा मुनि के छ भन्दा 4.75 मिटरको भर्टिकल क्लियरेन्स लेखेको छ होला भने भेहिकलको विथ के भन्दा सानो हुनु पऱ्यो भन्दा 4.75 भन्दा, सरी भेहिकलको हाइट चाहिँ 4.75 भन्दा सानो हुनु पऱ्यो। तर यदि भोलिपछि हामी डबल डेकर दुई तले बस ल्याउने, काठमाडौँ उपत्यकामा डबल डेकर बस पनि चल्ने भनेर कहिले कहिले एकचोटि न्युज पनि सुनेको थियौँ। त्यो आउने भयो भने त हामीले चाहिँ ओभरहेड उसको चाहिँ हाइट बढाउनु पर्ने होला, त्यतातर्फ पनि जानुपर्ने। हाइटले केमा असर गर्ने रहेछ भन्दा अघि भनेकै हामीले केमा असर गर्यो भन्दा हाइट अफ क्लियरेन्सको कुराहरू आयो, त्यो ओभरहेडकोमा होला अथवा भोलिमा तार माथिबाट तार क्रस the road चाहिँ तार गएको हुनसक्छ, तारमा असर गर्छ होला भने चाहिँ यस्ता कुरामा चाहिँ हाइटले असर गर्यो भन्नु पऱ्यो हामीले। विथले के गर्यो भन्ने कुरा आउँछ, विथले नम्बर अफ लेन कति दिने, नम्बर ट्राफिक लेनको विथ कति राख्ने भन्नेमा असर गर्यो। अब हामी अहिलेको कतिको युज टु छौँ, हामीले के भन्छौँ भन्दा हाइवेको लागि 3.5 मिटर भनेका हुन्छौँ, तर अर्बन रोडहरू भयो भने 2.8 मिटरसम्म चाहिँ हामीले के गर्न सक्छौँ भन्दा रोडको लेनलाई रिडक्सन गर्न सक्छौँ भन्ने कुरा पनि जोडिन्छ। Number of lane sorry width of लेनलाई असर गर्ने प्यारामिटर के पनि रहेछ भन्दा विथ अफ भेहिकल रहेछ। अब ठुला ठुला ट्रक आउँदैनन् त्यो अर्बन रोडमा भने किन ठुलो नम्बर अफ लेन दिने त, बरु लेन नम्बर अफ लेन तिनवटा लेन दिउँ, अलिकति लेन निकालौँ र त्यो चाहिँ साइकललाई दिउँ भनेर पनि हामीले सोच्न सक्छौँ। भने विथ अफ भेहिकलले असर केमा गर्ने रहेछ भन्दा अहिलेको विथ अफ लेनमा गर्ने रहेछ। सोल्जर कतिको साइजमा राख्ने भन्ने कुरामा असर गर्छ होला, पार्किङ फेसिलिटिजमा असर गर्छ होला। भने यस्ता कुराहरू चाहिँ हामीले के गर्नुपर्छ, विचार गर्नुपर्छ। विथले असर गर्ने, लेन्थको भयो, हाइटको भयो। त्यसै हाइट अफ ड्राइभर सिटले असर के गर्ने होला भन्दा अब टिप्परको आतङ्क भयो सुनिरहेका छौँ, त्यो बेलामा ब्लाइन्ड स्पट भन्ने कुरा पनि सुन्छौँ होला हामीले। अनि यो हाइटले गर्दा उसको आँखाबाट जुन अघि 3 डिग्रीको कुरा गर्दैछौँ होला हामी भने अघि जुन अघि हामीले पेरिफेरल भिजनको कुरा गर्दैछौँ भने उसले चाहिँ अब्जेक्ट कति नजिकको, जस्तै ठ्याक्कै अनि बाटोभन्दा 2 मिटर अगाडि चाहिँ एउटा कुनै अब्जेक्ट आयो, एकदमै हाइटमा छ अरे ड्राइभरको भने 3 मिटर 2 मिटर हाइटमा छ अरे ड्राइभर बस्ने ठाउँ, उसको आँखा अझ हाइटमा भयो भने त्यसले गर्दा कति उसको आँखाबाट एङ्गल जाने बेलामा चाहिँ उसले त 1 मिटर 2 मिटरभित्रमा भएको त अब्जेक्ट देख्दैन होला।
त्यसले गर्दा त्यो बेलामा चाहिँ ड्राइभरको हाइट कति राख्ने भन्ने कुरामा असर गर्छ होला। हेडलाइटको हाइटले पनि एकदमै हाईमा छ कि अलिक तल छ, हेडलाइटको हाइटले पनि असर गर्छ होला। अनि त्यसपछि आएर हम्पहरू, त्यसपछि आएर हामीले चाहिँ स्पिड ब्रेकरहरूको हाइट कति राख्ने भन्ने कुरा पनि छुन्छ कि छुन्न, ए ट्याक्सीले छुन्छ है भन्छौँ नि हामीले भने तल अनि क्लियरेन्स बिलो चेसिस कति राख्ने, जसले गर्दा चाहिँ बम्पहरू अथवा स्पिड ब्रेकरहरूलाई नछोस्, त्यो भन्ने कुराहरू चाहिँ हामीले कुरा गर्छौँ होला। र at the same time weight of भेहिकलहरू भनेको भेहिकलको वेटले केमा असर गर्छ भन्दा पेभमेन्ट डिजाइनमा असर गर्छ होला। इक्विभ्यालेन्सी फ्याक्टर भनेर चाहिँ हामीले अनि 80 टनको ठाउँमा 160 टन आयो भने, 8 टनको ठाउँमा हामी 16 टन आयो भने चाहिँ के हुन्छ भन्दा देख्दामा 2 टाइम मात्रै आएको, तर त्यसको ड्यामेजिङ फ्याक्टर भनेको 2 को पावर एन हुन्छ होला, एनको भ्यालु 4 अथवा 4.5 हुन्छ होला भने मात्र 2 टाइम बढी भेहिकल आउँदा पनि, वेटको भेहिकल आउँदा पनि त्यसले 16 टाइम ड्यामेज गर्न सक्छ। यस्ता कुराहरू चाहिँ हाम्रो वेट अफ भेहिकलले असर गर्छ भने यो भेहिकल डाइमेन्सनले यिनीहरूलाई असर गर्छ भन्ने कुरालाई चाहिँ हामीले स्ट्याटिकमा राख्यौँ भने डाइनामिकमा हामीले के राख्यौँ भन्दा अब फेरि भन्छु, मैले सिम्पल तरिकाले बुझाएको है। योमा चाहिँ अब काइनेटिक काइनेमेटिक्स भनौँ त्यो आफ्नो ठाउँमा छ, सबैलाई मैले ल्याएर डाइनामिक मात्र राखेको, त्यो गर्न पनि पाइन्छ, यो मैले गरेको मात्रै होइन, यो डिफ्रेन्ट लिटरेचरहरू डिफ्रेन्ट बुकहरूबाट पनि हामीले यसो लिन सक्छौँ भन्ने पार्टले गर्दा सजिलोको लागि मैले सबैलाई एकै ठाउँमा ल्याएँ। भने चाहिँ एउटा पावर अफ भेहिकल, हामी उकालो चढ्नु पऱ्यो भने चाहिँ के भन्छ, गियर डाउन डाउन गर्छौँ, एकदमै ठाडो उकालो चल्नु भने गियर एकमा चलाउँछौँ होला बाइकमा चलाउने बेला। जब स्ट्रेटबाट जानुपर्छ के गर्छ भन्दा हामीले गियर बढाउँदै 3 4 5मा जान्छौँ होला। भनेपछि पावर अफ भेहिकल पनि केमा हुन्छ नि, इन्जिनको पावरमा डिपेन्ड भयो भने कस्तो टाइपमा भेहिकल गुड्ने हो त, त्यो हिसाबले हामी पावर अफ भेहिकलको कुराहरू गर्छौँ होला। त्यसपछि आएर स्पिड अफ भेहिकल, स्पिड जतिको असर गर्ने प्यारामिटर त केही पनि छैन। जियोमेट्रिक डिजाइनमा हेऱ्यौँ भने जेमा पनि भी छ, जेमा पनि V divided 9.5 root R, त्यसपछि आएर अनि E plus F equals V square by 127 R भने स्पिडले त हरेक कम्पोनेन्टमा असर गर्ने रहेछ। भनेपछि हामी स्पिड हाई गयौँ भने सबै कुरा हायर साइडमा चाहिन्छ, स्पिड घटाउन सक्यौँ भने सबै कुरा कम साइडमा चाहिने होला। भनेपछि स्पिडले जेमा पनि असर गर्छ भनेर कुनै एउटा parameter speed of vehicle affect stopping sight distance भनेर हामीले एउटा फर्मुला लेखिदिए मात्रै भयो। भनेपछि स्पिडले असर गर्ने कुरा भयो। एसिलेसन र डिसिलेसनको बारेमा पनि हामीले
स्पिडमा चाहिँ
भनौँ।
सर, स्पिड चाहिँ V divided by 9.5 under root R चाहिँ यो खास के को हो सर?
के को होला, कसैले भन्न सक्छौँ? कसैलाई
यो भन्नाले रियल फिल्डमा चाहिँ कस्तो हो?
यो हामीले पढेकै फर्मुला भएको हुनाले हामीले लिएको होइन। हामीले के भन्छ नि इम्पेरिकल रिलेसनसिप भनेर चाहिँ, अथवा हामीले चाहिँ के भन्छ भन्दा एक्स्ट्रा वाइडनिङ गर्ने बेलामा चाहिँ हामीले के भन्छ NL square by 2R भने चाहिँ मेकानिकल एक्स्ट्रा वाइडनिङ भन्छ भने चाहिँ साइकोलोजिकल अथवा ड्राइभर ऊबाट चाहिँ V by 9.5 root R भनेर लेखेका हुन्छ। भने चाहिँ यो एउटा पार्ट मात्रै लिएको मैले चाहिँ होइन। त्यो एक्स्ट्रा वाइडनिङको दुईवटा कम्पोनेन्ट, एउटा अफ ट्र्याकिङ अथवा मेकानिकल एक्स्ट्रा वाइडनिङ, एउटा चाहिँ साइकोलोजिकल एक्स्ट्रा वाइडनिङको साइकोलोजिकलवाला भ्यालु मात्रै लिएको मैले। त्यस्तै गरेर अर्को लागि भी डिभाइडेड के अरे भी स्क्वायर डिभाइडेड 127 R भन्ने पनि छ होला। भने यस्ता धेरै भ्यालुहरू छन् जुन हामी जोमेट्री डिजाइनमा डिल गरेको छौँ भन्दा मैले एउटा पिक मात्रै गरेको, अघिको पिक कहाँबाट भन्दा एक्स्ट्रा वाइडनिङबाट पिक गरेको है। सोध्न खोजेको के यही हो भने मैले भनेको कि केही अरू फरक हो र?
अनि सर यो साइकोलोजिकल वाइडनिङमा यो रोडमा चाहिँ यो कसरी यो भन्नाले यो स्पिड कस्तो स्पिड हो भन्न खोजेको?
ए साइकल यस्तो नर्मली कस्तो हो भन्दा अब फेरि दुईवटा कुरा बुझौँ है। अब हामी किताब पढिरहेको छौँ त्यो हिसाबले त्यो पनि बुझौँ। के भन्दा हामीले दुईवटा पार्ट पढ्यौँ, मेकानिकल अथवा हामीले अगाडिको चाहिँ अफट्र्याकिङवाला NL square by 2R भनेर पढ्यौँ होइन। र अर्को भनेको चाहिँ ड्राइभरको साइकलले चाहिँ कर्भहरू आयो भने चाहिँ ड्राइभरले के गर्छन् भन्दा अझ अलिकति कर्भ आउने बित्तिकै ऊ आफ्नो लेनभन्दा पनि अलिकति साइडतिर गएर उसले चाहिँ चलाउन खोज्छ होइन। हाम्रो नर्मली हामी ड्राइभर हौँ भने कर्भ आएको छ भने यसै पनि हामीले सेन्ट्रिफ्युगल हामीले त थाहा छ त्यो सेन्ट्रिफ्युगल भन्ने बेला नथाहा भएको मान्छेले पनि के गर्छ भन्दा आफ्नो लेनभन्दा पनि अझ अलि आउटर गएर उसले चलाउनु खोज्छ भने चाहिँ त्यो खोज्ने टेन्डेन्सीलाई कभर गर्नलाई चाहिँ हामीले के दिएको भन्दा त्यो साइकोलोजिकल वाइडनिङ दिएको। तर अब फेरि हामी नेपाल रोड स्ट्यान्डर्ड, हाम्रो बाइबल भने पनि जे भने पनि के हो भन्दा नेपाल रोड स्ट्यान्डर्ड हो है। त्यो स्ट्यान्डर्डमा फलो गर्छौँ भने त्यहाँ त फेरि के भन्छ मेकानिकल एक्स्ट्रा वाइडनिङको मात्रै कुरा गरेको छ। हामीले पढ्ने बेला दुइटै टाइपले पढेर दुइटै फर्मुला कण्ठ गरेर आएका छौँ। तर हामीले के दिएछ भन्दा नेपाल रोड स्ट्यान्डर्डले चाहिँ त्यो formula NL square by 2R पनि कण्ठ गर भनेकै छैन।
डिफ्रेन्ट स्पिडको लागि र डिफ्रेन्ट रेडियसको लागि उसले के गर्दैछ, डाइरेक्टली 0.6, 0.45, 0.9 भनेर चाहिँ यसरी मेकानिकल एक्स्ट्रा वाइडनिङको भ्यालु डाइरेक्टली दिएको छ भने चाहिँ थ्योरिटिकल एउटा पार्ट होला, तर हामीले प्र्याक्टिकलमा फलो गर्ने बेलामा चाहिँ त्यो साइकोलोजिकललाई पनि हामीले के गरेका छौँ भने मेकानिकलमा बरु फ्याक्टर अफ सेफ्टी राखेर चाहिँ इन्क्लुड गरेका छौँ, जस्तै 0.6, 0.9 मिटर भनेर त्यसरी चाहिँ हामीले इन्कर्पोरेट गरेका छौँ। अघि भनेको चाहिँ साइकोलोजिकल भने मान्छेको ड्राइभरले चाहिँ रोडबाट एजमा अलिकति अझ बाहिर चेपेर चलाउँछ, जसले गर्दा ऊ टर्निङ गर्न सजिलो होस् भनेर त्यो पार्टलाई कभर गर्नलाई डिफ्रेन्ट रिसर्चबाट धेरै हिट एन्ड ट्रायल गरेर त्योबाट फर्मुला निकालेको। इम्पेरिकल फर्मुला भनेको चाहिँ त्यही V divide by 9.5 root R भनेर त्योबाट निकालेको। बुझ्यौँ?
सर, यो रोडको इनर एजमा दिन मिल्दैन?
कस्तो अरे? बुझेन।
यो साइकोलोजिकल वाइडनिङ चाहिँ रोडको कुन पार्टमा दिइन्छ, इनर कि आउटर? आउटरमा दिइन्छ भनेको छ।
यसरी हेरौँ है, अब कसरी बुझौँ भन्दा आउटरमा दिइन्छ भनेको छ होला कतैमा, तर म फेरि पनि के भन्छु भन्दा हामीले फेरि किताब पढेका छौँ भने कति रेडियस 20देखि 30 मिटर भएको होला, त्यो एक्स्ट्रा वाइडनिङको पनि दुइटै पार्टमा आधा आधा गरेर दिन सकिने, कुनै ठाउँमा आउटरमा दिन सकिने भनेर तिनवटा टाइपका छन्। भने 20देखि 31 दुइटामा आधा आधा गरेर पनि दिन सकिन्छ, अथवा हामी ट्रान्जिसन कर्भ दिएर गरेछौँ भने 30 60% एउटा साइड, अर्को पर्सेन्ट 40% दिन पनि सकिन्छ। त्यसलाई it's not necessary हामी चाहिँ कुन साइडमा दिनुपर्ने भन्ने कुरा हुँदैन, दुवै साइडमा कभर गरेर दिन पनि सकिन्छ। अब नर्मली एउटा पार्टमा चाहिँ इनर साइडमा भयो भने के हुन्छ त, भित्ता अथवा कुनै पार्ट भएको हुनाले इनर साइडमा चाहिँ एउटा कटिङ अथवा कुनै फिलिङ कटिङ गरेर चाहिँ हामीले स्पेस निकाल्न पनि सक्छौँ। त्यो हिसाबले हामीले इनर साइडमा पनि रिकमेन्ड गरेको पाउँछौँ। तर हाम्रो रेडियसमा र स्पिडमा डिपेन्ड हुन्छ, त्यहाँ लेखेको पनि छ होला 1/3 एउटा साइडमा, 1 2/3 अर्को साइडमा, 20देखि 30 भयो भने अथवा योभन्दा माथि भयो भने यस्तो भने चाहिँ तिनटै टाइपले चाहिँ हामीले दिएको छ भने चाहिँ it's not necessary सधैँ इनर साइडमा हुनुपर्छ भन्ने छैन। कहिले कहिले रोड स्पेसले गर्दा चाहिँ आउटर स्पेसमा पनि हुनसक्छ, त्यसलाई चाहिँ हामीले अलिअलि एलाइनमेन्ट मिलाउँदै गरेर चाहिँ त्यो पार्टलाई दुवै पार्टमा एकोमोडेट गर्न सक्छौँ र गरिरहेको पनि हुन्छ है हाम्रो कन्टेक्समा चाहिँ। त्यसलाई कमन प्र्याक्टिस अब भनेको चाहिँ हामीले इनर एडमै हो, तर नर्मली दुइटै पार्टबाट पनि युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझौँ।
सर, यो साइकोलोजिकल वाइडनिङमा 0.1 V by root R यो के कहाँबाट आयो सर यो?
कस्तो रे?
0.1 V by root R हुन्छ नि साइकोलोजिकल वाइडनिङमा, त्यो त V by 9.5 root R होइन?
यस्तो भयो कि
त्यो इम्पेरिकल रिलेसन।
यस्तो यसरी बुझौँ कि होइन, इम्पेरिकल रिलेसन हो, तर त्यसलाई सायद यस्तो पनि होला, जस्तै आएर 9.5 is equal to 10, 1 divide by 10 भनेको चाहिँ 0.1 होइन र?
ए।
होइन, यो मैले पनि अहिले फर्स्ट टाइम हेर्दै सुन्दैछु होइन यो कुरा, किन भन्दा मैले पनि अब जुन अहिले हामीले युज गरिरहेको हुन्छौँ प्र्याक्टिकली अझ 9.5 वाला पनि रियल फिल्डमा काम गर्ने बेला युज भएको छैन आफ्नो ठाउँमा है।
हस् सर, हस्।
तर के बुझौँ भन्दा जुन यो फर्मुला आएको छ त्यही फर्मुलाबाट चलेर आएको, जस्तै V divided by V square divided GR हो नि त फर्मुला त, त्यसलाई चाहिँ अब जीको भ्यालु हालिहाली अब के हामीलाई सजिलो बनाउनको लागि भी स्क्वायर डिभाइडेड बाई 127 are भनेर चाहिँ भी किलोमिटर पर आवरमा हाल, आर चाहिँ मिटरमा हाल भनेर चाहिँ दिएको यिनी कुराहरू। भनेपछि यस्ता जुन जुन फर्मुला हुन्छन् त्यो पहिलाको प्राइमरी फर्मुलाबाटै आएका हुन्छन् कि। 0.1 वाला मैले ठ्याक्क अहिले भन्नुभन्दा अगाडि मलाई थाहा पनि थिएन, तर ठ्याक्कै भन्दा भन्दा क्या 9.5लाई उसले 10 एज्युम गर्यो अथवा 9.5 हाल्यो, त्यो गर्दा 0.009 0.09 आयो, त्यसलाई 0.1 हाल्यो भने त्यो कुराले त्यसरी उसले चाहिँ मोडिफाई गर्यो कि, भने लेख्ने मान्छेले त्यसरी लेख्यो। यसरी बुझौँ, ठिक छ?
ठिक छ सर।
ल है त।
हस्।
त्यसपछि हामी चाहिँ त्यही भएर स्पिडको कुरामा चाहिँ कुनै एउटा फर्मुला ल्याउँ, जुन फर्मुला आफूलाई आउँछ इक्जाममा, आफूलाई कण्ठ छ, त्यो फर्मुला लिएर स्पिडले यसरी असर गर्ने रहेछ भन्ने कुरा हामीले आइडेन्टिफाई गऱ्यौँ भने स्पिडले अब भेहिकलले यो कुरा असर गर्छ भन्ने भयो। एसिलेसन डिसेलेरेसनको कुराहरू पनि हामीले गऱ्यौँ। अब योमा चाहिँ मैले देखाउँछु मात्रै, सायद म त्यो डिटेलमा जाँदैन। नन युनिफर्म युनिफर्म एसिलेसन त जियोमेट्री डिजाइनमा मजाले हेरेर पनि आएका छौँ होइन। हामीले चाहिँ के अरे अनि फर्मुला पनि हिसाब पनि गरेका छौँ। ओभरटेकिङ साइड डिस्टेन्स गर्ने बेलामा चाहिँ V1 square minus V2 square divide by 2 GF plus minus I eta भनेर जुन यहाँ तल पनि लेखेको छ, यस्तो टाइपको फर्मुला पनि लेखेको छौँ। तर हामीले नन युनिफर्म एसिलेसनवाला पार्ट पनि अब छ के अरे, अब त्यो भएको हुनाले हल्का हामी डेरिभेसन पार्टहरू पनि नसोध्ला, तर सोधेको खण्डमा चाहिँ त्यो एकचोटि प्रिपेयर पनि प्र्याक्टिस पनि गरौँ, जुन यस नोटमा पनि प्रोभाइड गरिहालिन्छ भने चाहिँ एसिलेसन र डिसिलेसनले पनि फरक पार्छ है भन्ने कुरा जोडौँ। र यसको एकदमै इम्पोर्टेन्स कुरालाई जोडेर कहाँ गरेँ भन्दा मैले चाहिँ जस्तै अहिलेको रिकमेन्डेसन के हुन्छ भन्दा सकेसम्म बस स्टपहरू चोक कटिसकेपछि राख भनेर चाहिँ हामीले अप स्ट्रिम र डाउन स्ट्रिम जसरी हामीले चाहिँ ब्रिजको सर्वे गर्ने बेलामा अथवा चाहिँ अरू उमा पढेका थियौँ, त्यसरी नै हामीले के भन्छ डाउन स्ट्रिम इन्टरसेक्सन कटिसकेपछि मात्रै बस स्टप राख भन्ने कुरा छ। किन भन्दा इन्टरसेक्सनभन्दा अगाडि राख्यो भने ऊ पहिला घटाएर जेरोमा आउनु पर्यो, मान्छे चढाउनु झडाल्नु पर्यो, त्यसपछि फेरि उसले गेन एक्सिलेसन गर्नु पर्यो, चोकमा पुग्नु पर्यो, चोकमा पुग्ने बेला फेरि रातो बत्ती बेला फेरि डिसिलेसन हुने भयो, फेरि हरियो बत्ती बल्छ फेरि एक्सिलेसन हुने भयो। त्यो पार्टलाई कभर गर्नलाई ऊ के भन्छ युनिफर्मली आउँछ मजा, अथवा के एक्सिलेट गर्दै आएको छ भने चोक कट्छ, चोक कटिसकेपछि हामीले के राख्यौँ त्यो स्टप राख्यो भने त्यसपछि ऊ आफ्नो पाराले हिँड्न सक्छ भनेर चाहिँ चोक कटिसकेपछि बस स्टप राख भनेर चाहिँ रिसर्चहरूबाट प्रमोट गरेको छ। भनेपछि यसरी हेर्दा एसिलेसन र डिसिलेसन पनि फरक पार्छ। एसिलेसन र डिसिलेसन केमा पनि फरक पार्छ भन्दा स्टपिङ साइड डिस्टेन्समा पनि फरक पार्छ होला भन्ने कुरा पनि हामीले के त्योबाट बुझ्नु पर्यो। ब्रेकिङ क्यारेक्टरिस्टिक्स सबैलाई थाहा छ, यो डिटेलमा गएन। र यो फर्मुला सर हिसाब के आउन सक्छ भन्ने एउटा क्वेसन मध्येमा चाहिँ यो ज्योमेट्री डिजाइन मजाले पढेर आएका छौँ होला। ज्योमेट्री डिजाइनको यो question stopping sight distance, overtaking sight डिस्टेन्सको कुराहरू यिनी क्वेसनहरू चाहिँ अलिकति किनभने एकदम सजिलोवाला पनि हुन्छ, नन टेक्निकल अथवा लोकसेवा कुनै गभर्मेन्ट सेक्टरमा लामो समयसम्म काम गर्ने सिनियर मान्छे जसलाई एकाडेमिक नलेज हराइसकेको हुन्छ उहाँहरूलाई पनि यतिको सजिलो क्वेसन हुन्छ। तसर्थ हामीले के बुझ्नु पर्ने यस्ता क्वेसन भने stopping sight distance, overtaking sight डिस्टेन्सहरूको कुराहरू चाहिँ यो फर्मुला चाहिँ इम्पोर्टेन्ट हुन्छ। अब हामीले कसरी बुझेछौँ भन्नेमा लेखौँ है, भने 254 भनेर लेखेछौँ होला है। 254 भनेको चाहिँ जीको ठाउँमा हामीले सबै इम्पेरिकल फर्मुला बनाएर 254 लेखेको, जसरी लेख्दा पनि हुन्छ, हामीले यसरी बुझौँ एउटा पार्ट। र यसै जोड्ने बेलामा चाहिँ अस्तिको क्वेसनलाई अलिकति मैले लिङ्क गरेँ। के लिङ्क गरेँ भन्दा जस्तै हामीले स्टपिङ साइड पढेर आइसकेछौँ, त्यही पनि अस्ति फर्स्ट दिन आएको हुनाले चाहिँ हाम्रोमा के हुने भयो भन्दा stopping sight distance, overtaking sight distance र इन्टरमिडिएट साइड डिस्टेन्स भनेर तिनवटा टर्म छन् है, कमनली युज गर्ने, अरू पनि छन् सेटब्याक डिस्टेन्सदेखि लिएर म त्यतातिर गएन अहिलेलाई। तर के भन्न खोजेको भन्दा इन्टरमिडिएट साइड डिस्टेन्स भनेको चाहिँ पहाडको बाटोमा जहाँ चाहिँ ओभरटेकिङ साइड डिस्टेन्स प्रोभाइड गर्न सकिँदैन, किन ओभरटेकिङ साइड डिस्टेन्स प्रोभाइड गरेर मात्रै भएन, त्यसको लागि length of overtaking zone भनेको चाहिँ 3 टाइम ओएसटीदेखि 5 टाइम ओएसटी चाहिन्छ। यदि ओभरटेकिङ साइड डिस्टेन्स 100 मात्रै आछ भने पनि 300देखि 500 मिटर चाहियो, त्यति हामी पहाडको बाटोमा प्रोभाइड गर्न सक्दैनौँ। तसर्थ हामी त्यो ठाउँमा के दिने भन्दा स्टपिङ साइड डिस्टेन्सको 2 टाइम दिनुपर्छ, जसले गर्दा त्यो ठाउँमा मान्छेलाई पासिङ हुनलाई पनि सपोर्ट गरोस् अथवा ओभरटेक गर्नलाई पनि सपोर्ट गरोस् भनेर चाहिँ हामीले इन्टरमिडिएट साइड डिस्टेन्स भन्यौँ। कुन ठाउँमा भन्दा पहाडको बाटोमा भन्ने कुरा बुझौँ एउटा पार्ट। अर्को पार्ट अब 1 वे 2 वे भन्ने कुरा आएको थियो अस्ति फर्स्ट मलाई याद छ त्यो पनि। त्यो भएको हुनाले के जोड्यौँ भन्दा हाम्रो के हुनसक्छ भन्दा बिचमा डिभाइडर भएको कन्टेक्समा, डिभाइडरभन्दा यतापट्टिको पार्ट त a kind of one way हो, डिभाइडरको अर्को side a kind of one way हो। त्यो बेलामा हामीले के बुझ्नु पऱ्यो भन्दा 2 लेन 1 लेन 3 लेन त्यसले असर पारेन कहिले पनि। हामीले 2 वे 1 वे भन्ने शब्दले फरक पार्छ हामीलाई जहिले पनि। भने यदि बिचमा डिभाइडर भएको रोड हो भने हामीले ओभरटेकिङ साइड डिस्टेन्स गर्दा D1 plus D2 plus D3 भनेको थियौँ होला। D1 भनेको अगाडिको भेहिकलको स्पिडमा फलो हुने डिस्टेन्स, D2 भनेको चाहिँ अगाडि एसिलेट गरेर पहिला जति स्पेसिङ थियो त्यति नै स्पेसिङ मेन्टेन गर्ने डिस्टेन्स, D3 भनेको त्यो समयमा जुन D2 टाइममा चाहिँ D2 बराबरको टाइममा चाहिँ अपोजिट डिरेक्सनबाट भेहिकल आउनेले कति ट्राभल गर्छ त्यो डिस्टेन्सलाई D3 भन्यो। है हामीले अब 1 वे र 2 वे भन्ने कुरा आइराख्दा चाहिँ अब यदि बिचमा डिभाइडर छ भने उतापट्टि आएको भेहिकलले त छुँदैन ओभरटेक गर्ने भेहिकललाई, है त्यो बेलामा D3 हुने भएन। है हामीले के गर्नु बुझ्नु पऱ्यो भन्दा 2 लेन, अब 2 लेन 2 वे भन्यो, 2 लेन 2 वे भन्यो भने बिचमा डिभाइडर छैन भन्ने कुरा बुझिहाल्यो भने D1 plus D2 plus D3 नै काउन्ट भयो त्यो पार्टमा। तर 2 लेन 1 वे भन्ने भयो के भन्दा एकातिर मात्र जान्छ, उताबाट भेहिकलै आउँदैन भने D3 time जोड्न परेन, त्यो एउटा पार्ट। त्यही कुरा अब हामी चाहिँ स्टपिङ साइड डिस्टेन्समा ल्याउँ भने सिङ्गल लेन छ अरे, सिङ्गल लेन छ बाटो, सिङ्गल लेन भयो बेलामा के हुने भन्दा त्यो लेनमा सिङ्गल लेन 2 वे भन्यो अथवा सिङ्गल लेन 1 वे भन्यो। सिङ्गल लेन 1 वे भन्यो भने के जति ओभरटेकिङ साइड डिस्टेन्स हो, सरी स्टपिङ साइड डिस्टेन्स हो त्यति नै हाम्रो भ्यालु हो, किन भन्दा अपोजिट डिरेक्सनबाट भेहिकलै आउँदैन, क्र्यास हुने सम्भावनै भएन। तर बाटो सिङ्गल लेन छ, त्यो लेन यतापट्टि जाने भेहिकलले पनि युज गर्छ, उताबाट आउने भेहिकलले पनि युज गर्छ भने त्यो बेलामा हामीले के गर्नु पर्यो भन्दा स्टपिङ साइड डिस्टेन्स भनेको चाहिँ हाम्रो फर्मुलाबाट आएको भ्यालुलाई 2 टाइमले मल्टिप्लाई गर्यो।
किन टु टाइमले मल्टिप्लाई गऱ्यो भन्दा उताबाट आएको भेहिकलको पनि स्पिड त्यही हो, त्यो हिसाबले चाहिँ हामीले यताको लागि चाहिने डिस्टेन्स भनेको D1, उतापट्टिको लागि चाहिने डिस्टेन्स भनेको पनि D1, भने 2 इन्टु D1 गरेर चाहिँ हामीले टु टाइमले मल्टिप्लाई गऱ्यौँ। त्यसले गर्दा के बुझौँ भन्दा 1 lane 2 lane 2 way अथवा 2 लेन 2 वे भन्यो भने अपोजिट डिरेक्सनबाट पनि गाडी आउँछ त्यो दुई लेनको बाटोमा भन्ने बुझौँ। 4 लेन 2 वे भनेपछि 4 लेनको बाटो हो, 4 लेनमा 2 लेन यतापट्टि जाने डिरेक्सनको भेहिकलले युज गर्छ, 2 लेन उतापट्टिवाला भेहिकलले युज गर्छ, 4 लेन 2 वे भयो। डिभाइडर भनेको पनि वान वे बनाइदिएको, बिचमा डिभाइडर भयो भने पनि यतापट्टिको भेहिकललाई उताकोले छुँदैन, उतापट्टिकोलाई यतापट्टिले छुँदैन, त्यो पनि हाम्रो वान वेवाला पार्टमै हुन्छ भन्ने कुरा बुझौँ। भने यसरी 2 lane 2 way 1 lane 2 वेवाला पार्ट चाहिँ सायद अस्ति एकजनालाई सोधेको पार्टलाई पनि मैले यही स्टपिङ साइड डिस्टेन्सबाट बुझाएँ। यो चाहिँ बुझ्यौँ, हिसाब त गरेर आएको छ होला, त्यही पनि एकचोटि सोधेको हुनाले क्ल्यारिफाई मात्रै गरेको है, बुझ्यौँ है। त्यसपछि अफ ट्र्याकिङमा आयो। अफ ट्र्याकिङ पनि ज्योमेट्री डिजाइन
अलिकति बुझाइदिनु भएको हुन्छ, अलिक कन्फ्युज भएको छ कि।
सरी
यो अलिकति फिगरमा बुझाउनु भएको भए
एउटा फिगर भएको हुन्थ्यो सर,
यस्तो पनि भयो।
अलिक सजिलो हुन्थ्यो कि सर।
ल म देखाउँला होइन, खास के भन्दा बुझेछौँ होला, रिभिजन गर्नलाई मात्रै भनेर हो। म नभए हिसाब गर्ने दिनमा चाहिँ त्यो चित्र पनि देखाउँला नि त यो पार्ट चाहिँ है त। ल त्यसपछिको अफ ट्र्याकिङ है। अफ ट्र्याकिङमा हजुर
अलिक कन्फ्युज भएको क्या यो।
लेनवालाको फोटो भयो भने
बुझेन, एकचोटि फेरि भनौँ त, साउन्ड क्लियर आएन। हेलो
सर लेनको पार्ट अलिकति क्लियर भयो कि?
होइन, त्यो लेनवालाको लागि कन्फ्युजन क्लियर गर्नलाई एउटा फोटो भयो भने।
ल डन। भोलिको क्लासमा अथवा पछिको क्लासमा यो चित्रबाट चाहिँ यो हाम्रो 2 लेन 2 वेवाला चाहिँ क्लियर गरौँला है त, हिसाब गर्ने दिनमा।
Okay sir.
ल त्यसपछि अब हाम्रो अर्को भनेको अफ ट्र्याकिङ, यो पनि टर्मको लागि हो, हामीले सायद सबैलाई थाहाको छ होला कि अगाडिको कर्भमा अघि भनेको मेकानिकल एक्स्ट्रा वाइडनिङ भन्ने टर्म धेरै आइरहेको छ। तसर्थ कर्भको बाटोमा अगाडिको पाङ्रा र पछाडिको पाङ्राले चाहिँ एउटै ट्र्याक फलो गर्दैन र त्यो डेभिएसन हुने पार्टलाई चाहिँ हामीले अफ ट्र्याकिङ भनेका छौँ। यो कुरालाई पनि कन्सिडर गर्नुपर्छ वाइल अनि क्यारिङ आउट भेहिकुलर क्यारेक्टरिस्टिक्स भनेर। यसरी हामीले चाहिँ स्ट्याटिक र डाइनामिक भनेर दुईवटा क्यारेक्टरिस्टिक्समा डिभाइड गऱ्यौँ। यसरी हामीले यिनी कुराहरू सम्झिनु पर्यो।
सर, यो लास्टको अफ ट्र्याकिङ फेरि भन्नु।
अफ ट्र्याकिङ भनेको चाहिँ अब हामीले मेकानिकल एक्स्ट्रा वाइडनिङ पढ्ने बेलामा पनि डिस्कस गरेर आयो होला, जसमा चाहिँ के हुन्छ भन्दा कर्भमा के हुन्छ भन्दा कर्भमा चाहिँ हाम्रो सेन्ट्रिफ्युगल फोर्स पनि लागेको हुन्छ। त्यो बेलामा चाहिँ अगाडिको पाङ्रा बिचको एक्सल त के हुन्छ भन्दा त्यो त स्ट्रेट हुन्छ, त्यो त खुम्चिनेसम्म खुम्चिने भएन भने पाङ्रा घुम्ने भयो भने अगाडिको पाङ्रा र पछाडिको पाङ्रा चाहिँ जुन ट्र्याकमा स्ट्रेट बाटोमा आउँदा ठ्याक्कै सिधा हुन्छन्, अगाडिको र पछाडिको ठ्याक्कै एउटै लाइनमा पर्छ भने जब कर्भ आउँछ त्यो ठाउँमा चाहिँ अगाडिको पाङ्रा र पछाडिको पाङ्रा चाहिँ एउटै ट्र्याकमा हुँदैनन् भनेको ट्र्याकबाट अफ भयो भने ट्र्याकबाट बाहिर गएको हुनाले त्यसलाई चाहिँ हामीले के भन्छ अफ ट्र्याकिङ भनेको। कहाँ आउँछ यो कुरा भन्दा कर्भमा आउँछ। त्यहीलाई कभर गर्नलाई हामीले चाहिँ अघि भनिरहेको mechanical extra widening, mechanical extra widening भनेको पनि त्यही अफ ट्र्याकिङलाई कभर गर्नको लागि हो भन्ने कुरा सम्झ्यौँ। यो भनेको पनि फेरि जसो अनि हामी ज्योमेट्री डिजाइनमा डिस्कस डिटेलमा पढेर आएका छौँ, तर यो पनि हेरिन्छ है भनेर चाहिँ सम्झिनु पर्यो। चाहिँ सिम्पल बुझ्दा बाटो अगाडिको पाङ्रा र पछाडिको पाङ्रा एउटै लाइन अफ ट्र्याकमा नभएर त्यो ट्र्याकबाट अलिकति भाग्छ, त्यो भागेको पार्टलाई के भनेको भन्दा अफ ट्र्याकिङ भनेको भन्ने सम्झ्यौँ। र फेरि पनि किन भन्दा यसको पनि फिगर देखाइन्थ्यो होला सिम्पल भन्नुपर्दा, तर किन नदेखाएको अथवा हाल्ने बेला स्लाइडमा किन नहालेको भन्दा चाहिँ यो सबै चाहिँ हामी ज्योमेट्री डिजाइनमा पढेरै आएका छौँ, त्यहाँ सबै एक्सप्लेन भइसक्यो होला भन्ने पार्टले गर्दा पनि यहाँ कति कुराहरूको चाहिँ फिगर पार्किङहरूको त हिजो भनेको त आउनै बाँकी छ, आफ्नो ठाउँमा छ, तर यिनी कुराहरूको जस्तो लेनहरूको कुरा चाहिँ आएको हुनाले बुझाउनलाई मात्रै हो, पहिला पढिसकेछौँ होला भनेर पनि कति कुराहरू चाहिँ फिगर नहालेको है। त्यो चाहिँ हामी आवश्यकता अनुसार सर यो हेरौँ, सर यो पनि यसो डिस्कस गरौँ भन्यो भने त्यसलाई हामी एक्सप्लेन गरौँला, त्योमा समस्या भएन है। त्यसपछि यो देखाएँ मैले, देखाएँ मात्र होइन, अल्छी गरेँ मैले पनि, यो स्टुडेन्टलाई नै छोडिदिएँ है। भनेपछि यो नन युनिफर्म एक्सप्लेन्स मेरो पर्सनल भ्यू अनुसार चाहिँ यो त्यति इम्पोर्टेन्ट छैन, तर भर हुँदैन है। त्यो भएको हुनाले यो एकचोटि चाहिँ हामीले नोटमा पनि पाउँछौँ सबैले, यो इन्टिग्रेसन र डेरिभेटिभ मात्रै हो, त्यो हामी थाहा पाएकै छौँ। यो चाहिँ एकचोटि मैले देखाएँ मात्रै, मैले केही बोल्दा पनि बोलेन। हामीले V square divided 2 GF भनेको चाहिँ युनिफर्मवालाको पार्टबाट आएको हो भने चाहिँ नन युनिफर्मवाला रियल प्र्याक्टिकल केसमा चाहिँ युनिफर्म हुँदैन, नन युनिफर्म हुन्छ। तसर्थ यसको बेसिक के भन्दा चाहिँ हामीले यो दिइरहेको, यो जुन देखाएको छ यो भ्यालुहरू, यो भ्यालु चाहिँ हामीले यसो चक्क प्र्याक्टिस गरौँ। यसलाई स्किप गरेँ है त मैले, हुन्छ नि, किनभने डेरिभेसन गर्नलाई पनि धेरै टाइम लाग्छ भनेर चाहिँ गाह्रो पनि छैन।